टेन्सन, प्रेसर र लोड मात्रै हो।
ए मुका शास्त्री भनेको त को?
अनि
ए मुका शास्त्री भनेको त को रहेछ भनेको बल्ल थाहा भयो।
कैलाशपतिजी
होइन, कैलाशपतिजी तपाईँले पठाउनु अगाडि मसित लिस्ट थियो कि डोलालले के के भन्छ हेर, मसँग त्यो लिस्ट थियो पहिले।
कहाँ गए डोलालजी, हिँडे यार।
तर हेर्नुहोस्, तपाईँहरूसँग पाण्डे दाइ, तपाईँहरूसँग जति लिस्ट भए पनि त्यसको मतलब हुँदैन
डोलाल त हो, त्यही भएर मैले भनेको यो लिस्ट बोके, त्यही भएर त पछि लिस्ट बोकेर काम छैन भनेको।
जबसम्म तपाईँहरूको खातामा अप्पर तामाकोसी र एनआइसिए जस्ता स्टक्सहरू हुँदैनन्। धन्यवाद।
तर प्रोफिटले झन्डीमार झन्डीमार नै किन्ने हो कि खोजी खोजी यार।
घन्टीमा होइन, म रिक्सै लिँदिनँ केटा हो, रिक्सै लिँदिनँ म।
हो ठिक छ।
बटम लेभलमा 5-1%, 5-10%, 8-10%को घाटा भनेको अहिलेको बजारमा केही पनि होइन।
पैसा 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 कमाउनु भन्दा पैसा बचाउनु ठुलो कुरा हो रे होइन, कमाएको पैसा।
जब तपाईँहरूले चाहिँ एकदमै छिटो एकलाई दुई, दुईलाई चार बनाउन लाग्नुहुन्छ भने तपाईँहरूको त्यो एकको दुई होइन कि एकको आधा हुनसक्छ हेर्नुहोस्। तर तपाईँ ढुक्कसँग बस्नु भयो भने त्यो थाहै नपाइकन एकको दुई, दुईको चार हुन्छ हेर्नुहोस्। यति कुरा ढुक्क हुँदा हुन्छ तपाईँहरू।
ल अब हिसाब किताब हेर्न लाग्यो होइन, अब ठोकौँ ठोकौँ गफ ठोकौँ है। त्यसो बढ्ने कम्पनी छैन मलाई पनि भन्नुहोस् है, अनि हान्छु मैले 8-10 रुपियाँ खाएर बेचिहाल्छु हेर्नुहोस् होइन। अलि अलि राम्रो बजार चल्यो भने चाहिँ 8-10% खाएर बेच्छु, त्यसपछि 20% बढ्छ तपाईँको स्टक।
त्यहाँ हेर्नु अपरिचयले के भन्नुभएको छ हो, प्रविजयले रिक्स लिँदैन किनभने झन्डीमारमा नै रिक्स छैन। हो, झन्डीमारमा रिक्स छैन हो।
2 6 6 4।
हिजोका दिनमा तपाईँहरूले शिवम सिमेन्टलाई के के भन्दै गर्दा प्रफिट भाइले हेर्नुहोस् 500मा किनेर बोनस खाएर अहिले 560, 70, 80, 90, 600तिर खेलिरहेछ। तपाईँहरूले मुक्तिनाथ जिन्दगीमा बढ्दैन, यो कमर्सियल ब्याङ्क भइसक्यो भन्ने कुराहरू गर्दै गर्दा 70 65को रेन्जमा 365मा प्रफिट भाइले किनेर आज बोनस बचाएर तपाईँहरूले चाहिँ
प्रफिट भाइ, प्रफिट भाइ मैले 500 के अरे 514-15मा यहीँ क्लब हाउसमा भनेर किनेर 589मा पनि बेचेको छु है प्रफिट भाइ।
जमानाको कुरा त्यो त।
अस्ति भर्खर हो, 2 महिना अगाडि कहिले हो।
के चिज, के चिज?
शिवम।
ए शिवम।
अनि अर्को पोर्टफोलियोमा चाहिँ 2-3 वर्ष बोकेँ होइन, जहिले बेच्ने मन नलाग्ने बेच्ने मन नलाग्ने होइन। अनि यसपालि चाहिँ ट्रेड गरेँ होइन, 25मा झर्दै आउँदाखेरि 25मा कसले टेको लाएर रहेछ होइन, त्यसलाई दिएँ, फेरि तल आएर किनेँ। त्यसपछि मैले 3टा कि 4वटा ट्रेड गरिसकेँ। अब मैले यसमा चाहिँ सधैँ ट्रेड गर्छु भनेर अर्को टिएमएसबाट किने राख्छु, त्यो पहिला जुनबाट होल्ड गर्थेँ अब त्यसबाट ट्रेड मात्रै गर्छु भनेर थालेको छु कि मैले शिवममा।
कुनमा?
अब
शिवम।
त्योबाट ट्रेड फेरि गरिसकेँ मैले।
ल अरू के को होल्डिङ लिस्ट भनिदिनु पर्यो, ल भन्नुहोस्, सब भनिदिन्छु म
जसरी
ल डोनाल्ड टुमले यहाँ अघि यहाँ एकदमै हावादारी कुरा गरेर गयो होइन, डोनाल्ड टुम होइन,
3-4वटा। कस्तो हावादारी हो।
ठोकौँ ठोकौँ।
के को हावादारी होइन। ल त्यो अघिको लिस्ट पढ ल, सिधै लिस्ट पढ ल।
ए पर्दैन कि अब छोडिदिनु न, मैले भने त।
ए डोनाल्ड टुमले स्टक मिलाइरहेछन् रे पाण्डे सर होइन, त्यो सुन्ने हो क्या भोलि भोलि के
कस्तो
अरे तपाईँको छैन कि के अरे सिबिआइएल क्यापिटल भन्ने होइन, छैन त मैले कसरी भन्नु हो?
किन्ने। त्यही त,
त्योसँग रहन्छ, त्योसँग रहेन रहेछ, मैले थाहा पाइसकेँ।
अरू कुन भन्नु ल, सब मान्छे
मैले
कसको लेटेस्ट हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि त यहाँ त।
सुन्नु। अब अरू के सुन्न चाहनुहुन्छ कि जिआरडिबिएलको सुन्न चाहनुहुन्छ कि एमकेसिएलको सुन्न चाहनुहुन्छ कि सागरको सुन्न चाहनुहुन्छ कि?
त्यस्तो चाहिएन हामीलाई, त्यस्तो चाहिएन होइन।
सागरको त एउटासँग कति 11,000 कि त कति भए जस्तो लाग्छ, एउटा के विवेक खत्री के भन्छ हो, त्यही हो।
Yes, right.
ए डोलालजी, त्यो भोटेकोसीमा कसले किने हो त्यो एकचोटि भनिदिनु त, मलाई थाहा पाएन।
हो त ल भोटेकोसीको निकाल ल।
त्यो मुला सागले हैरान बनायो त, माथि किनेर बस्यो, अब किन्दै किन्दैन यार, के तालको रहेछ।
त्यो छैन हौ म।
ल डोलाल अरूको होइन, ल भोटेकोसी र सिङ्गटी हाइड्रोको निकाल त हेरौँ को कसको रहेछ।
अरे हो, मसँग हुनु परेन स्टक, मसँग छैन, किनेकै छैन जिन्दगीमा मैले अहिलेसम्म त्यो, अनि म कहाँ बोकेर बस्छु त नि?
420मा किनेर यार अहिले कहाँ मऱ्यो मऱ्यो यार त्यो यार, आउँदैन त किन्न अब।
ल अब छोडौँ
तपाईँलाई भनेर नि हुनु।
अनि कुन छ त, कुन छ त?
अब भोटेकोसी नआएपछि हामी के अरे
सागर छ, एमकेसिएल छ होइन, एमकेसिएल पनि सब मान्छेले उठाएको छ हेर्नुहोस्, सब मान्छे।
है।
त्यो ऊर्जाको छ, ऊर्जाको
म त्यस्तो स्टकै किन्दिनँ क्या। अब मसँग श्वेतगङ्गाको सोध्नु, एसएआइएलको सोध्नु होइन।
तपाईँहरू खडखडी खेल्दै हुनुहुन्छ भने बिएससिएलतिर जानुहोस् है।
बिएचसिएल
एउटा मलाई इन्साइडर आएको थियो, तर म यस्ता कुराहरूमा म त्यति फस्दिनँ, त्यही भएर तपाईँलाई
कुन अरे, कुन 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 प्रफिट भाइ बुझेन, बिएचसिएल कि पिएचसिएल? ए त्यसमा गइँदैन, त्यसमा लास्टै खडखडे छन्।
ए त्यहाँ त भोलि
त्यसमा चाहिँ होला त तपाईँहरूको
भोलि एक लट खेल्छन् त्यहाँ।
अनि त्यसमा साउ आए पनि नआए पनि खातामा आएपछि फाल्ने के अरे त्यो केटाकेटी भएको कम्पनी को जान्छ भने यार। खातामा आएपछि फाल्ने रे, साउ आए पनि के अरे नाफा भए पनि।
खाता आएपछि ठेल्ने
गाह्रो छ, गाह्रो छ।
त्यो त यार हामी सामान्य मान्छे त मभन्दा नि त्यो त
आज स्टपलस हानिसक्यो है, आज स्टपलस हानिसक्यो बिएससिएल 50,000 किता स्टपलस
होइन, मभन्दा नि खत्तम मान्छे भएन भने क्या त्यो, भन्नुहोस् त ल।
खाता आयो कि स्टपलस?
तपाईँहरू एकदम नबुझ्या हो कि बुझाउन नसके हो कि?
आउँछ है 24,000 कि त भोलि कि पर्सि आउँछ है फेरि स्टप लस विकास
410
ल सुन्नु न, जस्तो हामीले उधारोमा लिएर होइन
आइदिनु।
50,000 अब हान्यो, 22,000 बाँकी छ अब त।
ट्रेड गर्दाखेरि खातामा आएपछि पक्लक्कै पार्छौँ नि होइन उधारो किन्दाखेरि, तिनीहरूले
भोलि आउँछ भोलि।
त्यस्तै हो सरहरूको, त्यस्तै हो।
के गरे त अनि त्यही होइन
यहाँ सुन्नु न, आफ्नो सम्पत्ति भन्दा अर्काको सम्पत्तिमा धेर खेलेपछि हुने त्यही हो क्या।
हो। अनि त्यही भएर म त त्यहाँ जान्न भनेको, त्यही भएर त्यहाँ
पैसा कमाएको भने दुईटा स्टकमा म पनि सँगै थिएँ त्यो बेला। एसकेपिडिबिएल 300 245देखि किनेर त्यसमा कमाएर हाम्रो सँगै थियौँ हामी। सिन्धुमा 245देखि 1000सम्म पुग्दा सँगै थियौँ, त्यसमा कमाएँ। अरू एउटामा पनि छैन ल, धानेकै त्यही दुईटा स्टकले अहिलेसम्म। होइन भने जुन छोयो त्यो स्टप लस।
त्यही त जहाँ किन्यो खातामा आउँदाखेरि होइन पक्लक्कै पार्ने यार, मूल्य कहाँ छ मतलबै छैन, त्यस्तो नि हुन्छ भने।
त्यो घर गाडी चाहिँ के घर गाडी चाहिँ के को पैसाले किने त्यो?
अनि
त्यो घर गाडी चाहिँ के को पैसाले किनेछ? सबै सेयर मार्केटबाट भन्छ त अनि।
खै
त्यही दुइटा स्टकले कमायो त त्यो बेला टोटल्ली पोर्टफोलियो त्यो दुइटा स्टकमा हो नि त। अहिले पछि नि एउटा कम्पनी छैन, 20वटा कम्पनीको नाम भनिदिउँ म, 20वटा स्टप लस हो।
मलाई त त्यो थाहा पाएर नि जानु डर लाग्छ त्यस्तोहरूमा।
आज भोलि नै 2 महिनामा हेर्नुहोस्,
बिएचसिएल राम्रै देखिएको थियो, तिनीहरूले बिगारिदियो यार हालेर।
फाइनेन्समा गए फाइनेन्समा उत्तानो होइन, डेभलपमेन्ट ब्याङ्कमा गए डेभलपमेन्ट ब्याङ्कमा उत्तानो होइन, हाइड्रोमा दुईटामा उत्तानो पर्या हो, त्यसपछि गएर अस्ति वरुणमा फेरि उत्तानो पर्या हो।
फेरि तिनीहरू उत्तानो परेपछि के लेख्छन् थाहा छ? रिटेस्ट अरे नलेज दाइ।
एसपिडिएल पनि उत्तानो होला नि त।
वरुणमा त डबल उत्तानो हो, फेरि डबल उत्तानो, 450मा उत्तानो, फेरि अहिले आएर 350मा।
कतिचोटि उत्तानो, कतिचोटि उत्तानो वरुणमा त एकचोटि मात्रै हो र।
पिएमएचपिएल पनि उत्तानो होला होइन? पिएमएचपिएल पनि उत्तानो होला।
क्यान्डल बनाएर रिटेस्ट हुन्छ तिनीहरूको फेरि त्यहाँ।
वरुणमा डबल
त्यही भएर हेर्छु त्यो केटाकेटी पारा जस्तो लाग्छ क्या मलाई तिनीहरूको होइन। मलाई चाहिँ किन्न 45ले किनेको कम्पनीमा जान मन लाग्दैन हेर्नुहोस् मलाई होइन।
उत्तानो। पहिले
अनि 58ले अनि तिनीहरूले तिनवटा भइसक्यो अहिले चाहिँ।
आइजिआई 635 735 भएको बेलामा हुरहुर गरेर गइदियो, लास्टमा त्यो नि स्टप लस खाएँ एक वर्ष अगाडि खतरा।
ल नलेज शर्मासँग छ त्यो भाइहरूसँग भन्दा धेरै कोलाट्रल त अरे ल। खतरा दिन भयो यार अहिले चाहिँ।
एसपिडिएल पनि स्टप लस होला होइन?
ल है थाहा कसलाई थाहा छ बोलौँ है, मलाई थाहा छैन यस्तो कुरा।
तिनीहरूको एसपिडिएल पनि स्टप लस हाने, स्टप लस हाने।
नलेज चिसा नै होला कोलाटर त होइन, नन क्यास कोलाटर धेरै युज गर्यो भने चाहिँ हुने चाहिँ त्यही हो कि खाता आएको दिनै स्टप लस।
त्यही त मैले भने त त्यो त हाम्रै पारा भयो भने क्या।
तर यहाँ यसो मैले ट्रेड
अनि
प्रकाश दाईलाई बोल्न नदिएमै एकछिन हाम्रो कुरा भइरहेछ, प्रकाश दाई बोल्यो भने तल झारेर सुनाएर
ए प्रकाश दाईसँग चाहिँ हेर्नुहोस् हाम्रो सम्बन्ध बिग्रिसक्यो होइन। प्रकाश दाई बियर ग्याङको माउते होइन, हामी चाहिँ बुल ग्याङतिर छौँ हेर्नुहोस् होइन।
ए धर्का सर, एडिबिएल, एएचपिसी, एलआइसिएन, एचडिएल, अरू भन्नुपर्छ?
सबै उत्तानो हो क्या प्रकाश दाईको अहिले त, सबै उत्तानो।
सिएलआई
अरू सब अरू भन्नुपर्छ? अरू कुनै भन्नुपर्छ?
त्यो एचपिसी त घट्दा घट्दै बियर लागेर होइन अझ 250को बाटोमा हिँडिसक्यो त्यो।
सर्वोत्तम सर्वोत्तम सर्वोत्तम
आइएलआई छैन, आइएलआई छैन।
स्टप लस बोनस खाएर स्टप लस
सर्वोत्तम सर्वोत्तम।
प्रकाश दाईको पनि नाम थियो।
किनेको, यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न, किनेको प्राइस भन्दा तलतिर चाहिँ आइसक्यो आफूले किनेको स्टक, अनि बोनस खाएर चाहिँ फ्रीको किताब भनेर बस्नेहरूलाई हामीले दीर्घकालीन लगानी गर्दा भनेर मानिदिनु परेको छ, छोडिदिनुहोस् न यार।
हो। अँ प्रोफिटले आज सही कुरा गर्यो यार पहिलोचोटि। अझै दे
यस्तो चार्ज
बजार
भाइ अझै देऊ।
इएलडिसी, सिएलआई, जिआइएलबी, जिआइएलबी, एचआइडिसिएल, एलआइसिएन, अरू कुनै?
नलेजजीकै आउँछ है, यो चाहिँ
हे भगवान, राम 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 राम।
एलएसएल।
गाह्रो छ हौ पाण्डे दाइ।
35वटा स्टक।
मैले एउटा प्रस्ताव राखेँ।
35वटा स्टक चाहिँ कसरी ह्यान्डल गर्छन् हौ मान्छेहरूले यार?
पोर्टफोलियो 35वटा स्टक अनि हुन्छ?
तपाईँहरूले जस्तो 1.5-2 लाखको हो र उहाँको पोर्टफोलियो
मैले साथीहरूलाई एउटा सुन्नु न, तपाईँहरूलाई मैले एउटा चाहिँ प्रपोजल राखेँ फाइदा।
15-16 करोडको पोर्टफोलियोमा 35वटा ठिकै हो। अब
कस्तो 15-16 मात्रै भन्नुहुन्छ यार, कम नभनिदिनुहोस् न।
तपाईँहरूलाई एउटा मैले प्रपोजल राखेँ, तपाईँहरूलाई पनि फाइदा हुने हिसाबले राखौँ कि नराखौँ?
अनि
कुराले कहिल्यै फाइदा भएन आजसम्म, जिन्दगीमा फाइदा भएन।
जिन्दगीमा यी त
ल
खालि अरूको भण्डाफोर गरेर चुक्ली गरेर चाहिँ मजा चाहिँ के हो भन्ने ब्रो ल भन्नु त पहिला।
आयो फेरि।
मजा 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 यही हो सर। अब तपाईँ पर्ने पालो नजिकै छ, त्यही भएर तपाईँ जोगिन खोज्नु भएको हो।
पार्नुहोस्, मसँग कतिवटा स्क्रिप्ट छ, कुन कुन कम्पनीको कति कति किता छ भनिदिनुहोस्, केही फरक पर्दैन मलाई।
होइन, तपाईँको खोजी, तपाईँको खोजौँ तपाईँको खोजौँ
ल
पाण्डे सर
के छ र।
ल पत्ता लाउनु, ल पत्ता लाउनु ल।
मेरो नि भनिदिनु है। पाण्डे सर मेरो नि भनिदिनु त के के छ।
म आज एउटा च्यालेन्ज गरेँ मैले होइन, म धेरै पर्दैन, म 50 लाख किन्छु है।
सन्जु बाबाको कुन कति छ भनिदिनु त पाण्डे सर।
होइन, सन्जु बाबाको एकछिन है, मसँग एउटा स्टकको त छ यिनको त। एकछिन कहाँ गयो?
ल ल ल एकछिन है, म एउटा अब तपाईँहरूलाई चाहिँ भयङ्कर च्यालेन्ज गर्नुभयो तपाईँहरूलाई, मलाई पनि
सन्जु दाइको ज्ञान नसुन्ने अहिले,
ज्ञान होइन, ज्ञान होइन, मैले
हुन्न दाइ, हुन्न हुन्न।
सेयर बजार बाहिरको कुरा चाहिँ भन्नु।
मसँग लगभग कोलाट्रल 1.5 करोड जतिभन्दा बढी छ मसँग यतिखेर होइन। 50 लाखको
ल भोलि चेक लाएर देखाउनु ल एउटा
मसँग 9 करोड छ,
किन्छु, 50
कम्पनीमा।
मसँग 9 करोड छ कोलेट्रल छ।
लाखको, 50
अब त क्या निय कोलेट्रल भएर
होइन, 50 करोडको 50 लाखको किन्छु भोलि मैले 3 दिनको लागि होइन, 3 दिनको लागि 50 लाखको किन्छु र फाइदा भयो।
Sanju bro, give me 5 lakhs.
डाउन टु बागमती भयो सन्जु दाइ।
ए नफालौँ नफाल्न त
मैले फालेको होइन है फेरि,
यस्तो यस्तो
नफालौँ न,
मैले फाले होइन है।
यस्तो चाहिँ गर्नु हुँदैन, इन्सल्ट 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 गरे जस्तो भयो। अब यो काम चाहिँ
त्यो त भएन यार।
पाण्डेजी एकछिन यहाँ के आयो यहाँ कुरो? अपरिचितजीले के मेसेज लेख्नु पढ्नु त पाण्डेजी,
तानम तानम सङ्गीतालाई बिचरा यार।
के लेख्नु
यो त फाल्तु मलाई पार्नलाई यार, यस्ता फटाहरू यार।
नफालौँ नफाल्न त फाल्न हुँदैन क्या।
यो पढ्नु त के लेखे?
अब?
ओए के पाण्डे दाइ, पाण्डे दाइ डेन्जर कमेन्ट आयो तपाईँलाई त यार।
ल एकैछिन यो एकैछिन यो अपरिचित भन्ने मान्छे चाहिँ एकैछिन सुन्दर श्रेष्ठ हेटौडावाला हो नि। ल माथि आएर बोल्दा हुन्छ।
हान्ने यार, कमेन्ट
उहाँलाई अस्ति
फेके नम्बर राखिन्छ।
क्लास खतरा हो यार यो पाण्डेजी यार, पाण्डेजी यो गाउँले चाहिँ खतरा हो यार।
नै चिनेको मैले,
होइन होइन, यी फेके भनेर सुन्नु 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 न, फेके भनेर आएको यी सुन्दर श्रेष्ठ हेटौडावाला माथि आएर बोल्दा हुन्छ ल।
त भोलि
हामीले चिनिसक्यो, अस्ति नै चिनेको बुढालाई।
पहिला कानमा नानीको फोटो बोकेर आउने दाइ, बच्चाको फोटो बोकेर आउने।
होइन होइन, त्यो एकदमै चर्को चर्को स्वरमा बोल्ने, त्यो कानमा इयरफोन निकाल्नु पर्ने होला।
अनि हामीले चाहिँ उहाँले चाहिँ
ती हुन् हो तपाईँ, यी सुन्दर श्रेष्ठ भने ती हुन् के? ऊ बेला त्यो निर्पाण्डे दाई जानी नजानी स्वरूप दाई डुकु दाईसँग चाहिँ इलियट वेबको कुरा गर्न जाने के कस्तो कुरो हो र?
हो त्यो भोइस एकदम ठुलो आउँथ्यो उहाँको बेला बेलामा। अनि उहाँले चाहिँ एयरपोर्ट चाहिँ भात खाने बेला खाएको भनेर जिस्काउन थालेदेखि आउनु छोड्नु भयो।
ल माथि आएर बोलाउ सुन्दरजी ल।
आउनुहोस् आउनुहोस्।
ल मैले तपाईँहरूलाई एउटा प्रपोजल राखेँ, भोलि म 50 लाखको किन्छु, 3 दिनमा मलाई फाइदा 10% आयो भने 1% तपाईँलाई सित्तैमा।
हस् हस् दाइ।
ल
ए चाहिएन दाइ, चाहिएन,
अझै अझै
ल भन्नु
त्यस्तो त चाहिएन, तपाईँ आफै राख्नुहोस्, हामीलाई चाहिँदैन त्यो त।
किन
ए
यी
चाहिँदैन?
आफ्नो पैसाले भएन बुढा, अनि तपाईँको
बुढालाई भए त
तपाईँहरूले मलाई
पैसाले हामीलाई हुन्छ?
हिजो रोइरहेको थिए, हिजो अरूले घट्छ भन्दा रोइरहेको थिए, अहिले यसो भन्छ नि बुढालाई रिमुभ हानिदियो।
प्योर गर्नुहोस्।
होइन, रिमुभ हान्नुहुन्न, तल राखेर सुनाउनु पर्छ।
तपाईँको काम त हो नि रिमुभ हान्ने। अघि मोड भेटाउनु भयो, रिमुभ हान्नुभयो, कुन ठुलो कुरो भएर
होइन, त्यसो गर्नुहुन्न रिमुभ
अनि हिजो रोइरहेको
ए
श्री बुढाले हेर्ने
होइन।
हेर्न पाउँदैन है।
क्षमता छ भने नि, क्षमता छ भने मलाई एउटा स्टक ब्याक च्यानलबाट पठाउनु। 50 लाखको किन्छु, भोलि नै किन्छु मैले 50 लाखको भोलि नै
देला हानेर बुढा पत्ता पत्ता
तपाईँको यो बानी कहिले सुध्रिने भएन हो सन्जय, जसलाई पनि स्टक पठाउनु, ब्याक च्यानलमा मेसेज गर्नु, डिएम
किन्छु। र
धन्न 50 लाख, धन्न 50 लाख भने भन न पछि भाइ सन्जु दाइले 1 करोड, करोड हो कि करोड भन्न पर्ने हो चाहिँ, 1
गर्नु, के हो यार?
नै 1.5 करोड छ मसँग
करोड भन्न पर्ने हो।
एक मात्र हो र प्रफिट भाइ
अझै पनि कोराटल अझै 1.5 करोड बाँकी छ मसँग।
आज दाइले त च्यालेन्ज गरे त यार, भनेको स्टक किन्छु 50 लाखको भनेर गफ दिए दाइले यार।
होइन,
ल एउटा
होइन होइन
त्यो होइन, तपाईँहरूलाई उयो दोष लाउनु खोजे होइन कि तपाईँहरूको गफको मोडालिटी अनुसार मैले गफ गरेको हो।
लागत घटेछ भन्ने बुझ्नु पऱ्यो। पहिला करोड करोडको कुरा गर्नुहुन्थ्यो, लाखमा झर्नुभयो यार सन्जु दाइ यार। पहिला करोड करोडको कुरा गर्नुहुन्थ्यो।
यी होइन होइन यी सन्जु बुढालाई यहाँ कसैले भनिदियो भने अहिले त्यही स्क्रिप्ट ल्याएर त्यो मान्छेलाई उदाङ्गो पार्छ। पाण्डेजी भन्दा एक स्टेप माथि पुगेर उदाङ्गो पार्छन् फेरि बुढाले।
होइन, तपाईँहरू एकदम 101 स्टकको नाम लिइराख्नु भएको छ यहाँनिर। तपाईँहरूले जुन लिँदा चाहिँ केही नहुने। अब मैले चाहिँ त्यो स्टकको ल देऊ एउटा स्टक मलाई 3 दिनको लागि मलाई देऊ, म तिमीहरूलाई म 50 लाखको किन्छु,
किन्नु किन्नु सन्जु बाबा किन्ने त सस्ती लगभग त किन्नु न त।
यस्तो हो कि दाइ, यहाँ सुन्नुहोस् दाइ, किन
तिमीलाई चाहिँ 5000 फ्री, 5000 फ्रीमा पठाइदिन्छु।
स्वस्तिक लघुवित्त किन्नु, एसवाई प्यानल किन्नु भयो त।
भन्दाखेरि तपाईँ अरूको स्टक तपाईँलाई दिँदै गर्दाखेरि त्यो पनौती लाग्छ भनेर नदिएका हुन् कि केटाहरूले। किन भन्दा एसपिसी ओएचएल भनेको त उदाहरणका स्टक्सहरू छँदैछ नि त हामीसँग।
कुरा हावा केही थाहा छैन, हावातालमा बोलेका छन् बसेका छन्।
हो, यो मैले हिजै भने।
त्यही भएको त्यही हो खास, त्यो बाहेक केही पनि होइन सन्जु दाइ।
प्रफिट भाइसँग म पनि सहमत। आज बिहान हो कि हिजै भने, मेरो नि एउटा कम्पनी बढेछ, बुढाले डोजर लगाइदियो रे यार।
होइन, भोलि
त्यस्तो तालले हुन्छ।
ए श्री सर, ए श्री सर, ए श्री सर, यी सन्जु बाबाको त मोबाइल नम्बरको पछाडि तिनवटा नौ छ होइन?
एसवाई प्यानल किन्नु, एसवाई प्यानल।
तपाईँलाई श्री सर, तपाईँकोले त त्यो के अरे एनआरएन एनआरएन गर्दा तपाईँले 700मा फाल्नुभयो, अनि त्यस पछाडि चाहिँ आएर आज चाहिँ तपाईँहरूलाई प्यानिक भएर बसिराख्नु भएको छ।
ए ए श्री सर,
तपाईँले एनआरएन 2000 फालेको भए चुप्प लाएर बस्नुहुन्थ्यो तपाईँ।
ए श्री सर जस्तो खतरा, श्री सर जस्तो मुटु हुन्थ्यो भने त यो बजारमा त कति पैसा कमाइन्थ्यो नि।
कुरा गर्नुहुन्छ।
श्री सरको मुटु त खतरा छ यो बुढाको त।
खतरा भइदिए भए त्यो हुन्थ्यो। ए टोपी लगाए सन्जु बाबाले टोपी लगाएर एनआरएन भनेर।
हजारको हाराहारीमा राजु सरसँग झगडा गरे होइन श्री सरले भने के 58ले बेचेर सक्यो भन्दाखेरि यी सन्जु बाबालाई केही थाहा छैन यार।
अनि
हजार रुपियाँमा एउटा के जिनिस धर्का सर, 1000 1100मा एउटा के जिनिस किनेर 1900 2000मा बेचेको कसले पनि।
अनि बेचेर बिचरा भनेर। अहिले फ्रस्ट्रेसन भएको छ, फ्रस्ट्रेसन पोख्या छ,
एनएफएस।
अनि
बस्या छ माथि आएर हल्ला गर्छ खालि केटा।
1200मा 1200मा 1240मा किनेर 1910 चौथो दिनमा।
ए सन्जु बाबा, ए सन्जु, ए सन्जु बाबा, तपाईँले साँच्चै ट्रेनिङ लिने हो भने श्री सरलाई गुरु मानेर श्री सरसँग सिक्नुहोस् होइन, साँचो हो यो झुटो होइन। श्री सरले त एउटा हिम्मत दिनुहुन्छ।
सेयर बजारबाट पैसा कमाएर घर बनाएको मान्छे हेर्नुहोस् श्री सर भनेको।
त्यही त, यहाँ यार गाली गरेको छ बसेको छ श्री सरलाई यार।
मान्छे चिनो केटा हो, मान्छे चिनो।
कसले गाली गरे हाम्रो श्री दाइलाई?
त्यस्ता घर त मैले पनि बनाएको छु, त्यस्ता घर त मैले पनि बनाएको छु।
त्यस्तो धेरै नदेऊ न यार, त्यस्तो नचाहिने समस्या नदेऊ न।
होइन होइन होइन
पाण्डे ब्रो पनि फेरि कुरा
श्री दाइलाई गाली गर्ने को हो?
होइन होइन, त त्यो तपाईँको अरू होइन, त्यो श्री सरको त ट्रेडिङ गर्ने स्टाइल चाहिँ मलाई खुब मन परेको छ।
होइन होइन, यी पाण्डे ब्रो फेरि हनुमानको पुच्छरमा आगो लाउँछन् है।
सञ्जयजीको त बुवाको घर हो, आफ्नो घर होइन होला, बुवाको घर होला सञ्जयजीको त।
ऊ ऊ ऊ पोल खोल्यो, पोल खोल्यो।
के हो सञ्जयजी?
होइन त, मेरो आफ्नो घर छ।
सन्जु बाबा फिनिस, पोल खुल्यो।
पोर्टफोलियो भनिदिउँ पाण्डेजी एकचोटि फेरि भनिदिउँ, फेरि भनिदिउँ पञ्च सरको पोर्टफोलियो।
बाउको घर होइन त, आफ्नो घर छ मेरो, बाउको घर त अर्कै छँदैछ।
तर श्री सरको चाहिँ ट्रेड गरेर कमाएको पैसा हो हेर्नुहोस्, त्यो ढोकाको झ्याल ढोका चाहिँ हाम्रो पैसा पनि परे आउन सक्छ है।
अनि एकैछिन एकैछिन सन्जु बाबाको लास्टमा तिनवटा नौ छ होइन मोबाइल नम्बर के हो?
खोइ कोसँग छ भनिदिनु, खोइ कोसँग छ?
ए सन्जु बाबा,
त्यो चाहिँ उता भएको फोन नम्बर हो पाण्डे सर होइन।
त्यो होइन त्यो ए सुन्नु सुन्नु सुन्नु, यहाँ चाहिँ एनसेलको सिममा
ओ मसँग छ नम्बर, के चाहियो? ऊ अब यही हुनुहुन्छ त सञ्जयजी, सञ्जयजीसँग
होइन हामीलाई भन्छ नि यहाँ,
98 5 10 कति हो भन्नु त प्रकाश सर, लास्टमा तिनवटा नौ छ होइन?
नम्बर त मसँग छ, सञ्जय बुढागाई भनेर राखेको छु मैले।
ए होइन नि, सन्जु बाबाको लास्टमा तिनवटा नौ छ होइन, त्यो एनटिसीको पोस्टपेड, एनटिसीको पोस्टपेड होइन?
त्यो बाहिर नभन्ने नम्बर हो क्या पाण्डे सर, त्यो चाहिँ बाहिर नभन्ने नम्बर हो पाण्डे सन्जु दाईको।
भनेपछि तपाईँले पनि डाटा निकाल्ने त मलाई
ल सन्जु बाबा।
गर्लफ्रेन्डलाई फोन गर्ने नम्बर हो त्यो, सबैले भन्ने नम्बर होइन।
सबै थाहा भयो। तपाईँले पनि एक से एकको डाटा निकाल्ने खुफिया भन्थ्यो यहाँनिर होइन, तपाईँको खुफिया पनि
त्यो नम्बर नभनिदिनु पाण्डे सर।
हिजो मार्केट बढ्यो सन्जु दाई, आज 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 पार्टी गर्नु पर्यो सन्जु दाई, चिया पार्टी।
गजब मलाई थाहा भयो। फोन नम्बर मैले त्यत्रो सार्वजनिक गर्दा पनि पत्ता नलगाउने, अहिले लास्टमा तिनवटा नम्बर छ है भनेर भनेपछि यिनको खुफिया एजेन्सी पनि पत्ता लाग्यो। बेकारका गफाडीहरूको झुन्ड।
त्यो उसको नम्बर हो क्या सन्जु दाई, त्यो भनेको चाहिँ त्यो के अरे
के भन्नुहुन्छ 98 0 300 3500 दिन्छु म।
मुख छाडे दाइले यार।
फोरी दाई, ओ फोरी दाई मुख छाड्नु।
मैले पनि त्यस्तै सुने, के हो कुरो फेरि दोहोऱ्याउनु पर्यो।
मैले नि त्यस्तो सुने है, लास्टमा मुख छाडे दाइले, मैले मात्र हो कि सुनि फेरि यस्ता कुरा ट्याक्कै आउँदैन दिमागमा।
मैले पनि त्यस्तै सुने। छाडे छाडे।
म पनि कन्फ्युज भएँ एकचोटि फेरि भन्नु त सन्जु दाइ, फेरि भन्नु त एकचोटि।
तपाईँहरू हेर्नु फेरि, तपाईँहरूले भन्दा सञ्जयजीले राम्रो आइडिया दिनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू यस्तै ल्याङ गर्नुहुन्छ हेर्नुहोस् सञ्जयजीले।
अँ है,
यो रेकर्डिङ बजाउनु पऱ्यो विवेक भर्खरैको यार।
तर सञ्जयजीले सुधार्नु पर्ने कुरा चाहिँ के भने त्यो भन्दैमा त्यो साह्रो नै लोते तालले त्यो अहिले निन्द्रा लाग्ने तरिकाले त ल्याङ गरेर भन्ने कुरा सही भयो भने ल्याङ गरेर भन्ने इन्ट्रेस्ट
छोडेन
भित्ता निकालेर दिनुभयो यार प्रकाश दाइले
हराउने
प्रकाश दाइ,
यार।
सुन्दा सुन्दै।
छोडेन।
अनि तपाईँहरूले अति नै ज्यादाती गर्नुहुन्छ। तपाईँहरूले भन्दा त सञ्जयजीको आइडियाहरू राम्रै छ त। के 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 नराम्रो भन्नुभएको छ सञ्जयजीले?
कुन आइडिया मन पर्यो ल, कुन आइडिया मन पर्यो प्रकाश दाई?
सबै त राम्रै भनिरहनु भएको छ, सबै चिज त राम्रै भन्नुभएको छ, तपाईँहरूले भन्दा त राम्रै भनिरहनु भएको छ त।
सन्जु दाईको कुन आइडिया मन पर्यो तपाईँले भन्नुहोस् ल। त्यही त कुन आइडिया मन पर्यो दाईलाई भन्नुहोस् त ल, एउटा आइडिया भन्नुहोस् त।
अब भन्या पुग्छ पुग्दैन त्यो भने त आफ्नो कुरा। अब कसले भने पुगेछ, कसले भने 100% पुगेछ, कसले भने चाहिँ 0% पुगेको छैन। सबैले भने धेरै थोरै सबैले भने मिलेछ, पुगेछ होइन।
प्रकाश दाई आज, प्रकाश दाई आज त निका त 7-8% हानिरहेको थियो त, अनि के भएको यस्तो?
कुरो त्यति मात्र फरक हो। त्यो भएर अब सञ्जयजीले भने कति मिल्या होला, कति मिलेन होला। अब ओएचएल
प्रकाश दाई निका 3% बढिया छ आज प्रकाश दाई।
मिलेन होला, ओएचएल मिलेन होला, के के मिलेन होला, अब त्यो सबैको हुन्छ।
हेरेर सुन्दैन नि बुढा, कहाँ सुन्छ नि।
तर मेरो त आज हेर्नुहोस् है, म कति खुसी भयो भने त्यो एलएसएल भन्ने चाहिँ मसँग 2-3 हजार किता कति किता बाँकी पोहोर
पन्त काका काका माइक अन भएपछि दाइले सुन्नुहुन्न क्या, जे भने नि हुन्छ।
अनि पोहोरको बोनस समेत आएर छ। अनि 10% बोनस समाइँदैन भएर भाउ 213 आमा, अब त्यो यति 2-3 हजार किता के हुने हो र यसले भनेर त्यो चुप लाएर बसिरहेको थिएँ।
ल प्रकाश दाई तपाईँले
हिजो 235मा यो 10% कप्पै आजकै एक दिन कप्पै पारियो, मिठो खाइयो भन्न सकिन्थ्यो, तर म टिएमएसमै थिइनँ।
खुब विज्ञता छाट्नुहुन्छ होइन? तपाईँले खुब खुब विज्ञता छाट्नुहुन्छ नि होइन? ए
हेर्नुहोस्, म टिएमएसमै थिइनँ, नभए आज मिठो खाइदिइहाल्थेँ त्यसलाई। भोलि चाहिँ फर्स्ट आवरमा खान्छु, भोलि फर्स्ट आवरमा खान्छु।
दाइले माइक अन भएपछि सुन्नुहुन्न क्या प्रोफिट भाइ।
त्यो 10% आउँदै गर्छ, पछि आउँछ, 300 किता आउँदै गर्छ,
यसो म्युट हानेर सुनाम यार बुढालाई,
दाइको एप्लिकेसन
अर्को वर्षलाई भनेर त्यो
कहाँ यत्रो सुन्नुहुन्छ
अपडेट
अर्को वर्ष ल्याङ
यार।
गरिदिनु पर्यो यार, अपडेट गर्नु पर्यो यार कसैले, नजिक हुने मान्छेले।
गराउँछ।
प्रकाश दाई तपाईँले खुब विज्ञता छाट्नुहुन्छ होइन? तपाईँले एउटा के गरिदिनु पर्यो भन्दाखेरि, प्रकाश दाई तपाईँले खुब विज्ञता छाट्नुहुन्छ होइन, मलाई धेरै परेन दाई, 2 देखि 3 महिनामा मलाई 15-20% दिने एउटा स्टक्स भन्नु ल, स्योर सर्ट ल।
पापा आँधो भयो क्या।
तपाईँको कतिको पावर रहेछ, कतिको इन्साइडर ल्याएर आउनु हुँदो रहेछ तपाईँले होइन? बोनस डिभिडेन्डको कुरा होस् या क्यापिटल गेनको कुरा होस्, पस्नु पर्यो ल, ल्याउनुहोस्
हेर्नु प्रफिट बजार, अब तपाईँले 2-3 महिनामा 20% कमाउनलाई तपाईँले के के गर्नुपर्छ म भनिदिउँ।
भन्नुहोस्।
स्टक मार्केटबाट कमाइँदैन, त्यो भुल्नुहोस्। त्यो तपाईँको तब कसैले पनि कमाउँदैन 2-3 महिनामा 20%, होइन? सुन्नुहोस्, अब तपाईँले 2-3 महिना 20% चाहियो, ल मैले माने, तपाईँलाई चाहिन्छ नि त, यङ भने एनर्जेटिक मान्छेहरूलाई त पैसा चाहिन्छ।
होइन मलाई चाहिन्न, मलाई वर्षमा 20-25% भयो नि बो हुन चाहिँ।
20% गर्नलाई तपाईँले चाहिँ के गर्नु पर्यो भने कि उहाँ यो कोकेनको व्यवसाय, यो ट्रायङ्गल, गोल्डन ट्रायङ्गल, यो थाइल्यान्ड म्यानमार उसको गोल्डन ट्रायङ्गल छैन, त्यहाँ गएर कोकेनको व्यवसाय गर्यो भने there is one possibility, एउटा है, हेर्नुहोस् ब्रदर, एउटा पोसिबिलिटी त्यहाँ 2-3 महिनामा 20% हुन सक्छ एउटा। अर्को तपाईँले चाहिँ अब 24 घन्टा 72 घन्टामै चाहिने हो भने त अब हाम्रो सोल्टी क्यासिनो छँदैछ, कुरो सकिएको, त्यसमा मैले सिकाउनु परेन, तपाईँहरू पोख्त भइहाल्नुहुन्छ त्यसमा। हेर्नुहोस्, तपाईँहरू पोख्त हुनुहुन्छ। त्यसपछि कुरो आयो अन्त त 20% हुने त मैले 2-3 महिना 20% हुने त देख्दिनँ प्रफिट बजार, मैले त कतै देख्दिनँ प्रफिट बजार, कतै देख्दिनँ मैले। अन्त I stop here.
अब 3 महिनाको टाइम पिरियड दिएर कुनै स्टक्समा 15-20%को क्यापिटल गेन या त रिटर्न हुन्छ होइन, तपाईँले स्योर सर्ट दिन सक्नुहुन्छ भन्दाखेरि यतिको मान्छेले चाहिँ सक्दिनँ भनिसकेपछि तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि लास्टमा
अब मैले सक्छु भन्यो भने प्रफिट बजार के हुन्छ भने सक्छु मैले, अब मैले एलआइसिएन भन्न सक्छु, भन्न नसक्ने होइन, त्यो दिन्छ भन्ने मलाई त्यो पनि थाहा छ होइन।
ल हेर ल हेर ल हेर ल हेर
अब मैले यो भन्यो भने तपाईँहरू चाहिँ उल्टो मलाई के भन्छ, यसले विज्ञापन एलआइसिएनको विज्ञापन गरेर भन्छ, किने किन्नुहोस्, नकिने नकिन्नुहोस्, who cares, I don't care at all.
यस्तो भयो।
किने किन्नुहोस्, नकिन्ने नकिन्नुहोस्।
एकचोटि म्युट हान त दाइलाई।
If you buy you will get the dividend, if you don't buy you will not.
यस्तो
As simple as it is. Who cares, who cares you package. अब मैले त्यो म भन्न नसक्ने होइन क्या प्रफिट बजार, एलआइसिएन गऱ्यो भने प्रोभाब्ली हुनसक्छ, त्यो चाहिँ भन्न सक्थेँ मैले। हेर्नुहोस्, मैले त्यति भन्न नसक्ने होइन।
प्रकाश दाई
अब तपाईँले मैले त्यो भन्न साथ तपाईँहरू फेरि अर्को ल्याङ गर्न थालिहाल्नुहुन्छ। त्यो भएर आज चाहिँ म भन्न जान्दिनँ भनेको कारण त्यो हो।
म्युट हान त दाइलाई एउटा कुरा भन्नु पर्यो यार।
I stop here.
तपाईँले एलआइसिएन भन्दाखेरि मासले किन पताइरहेको छैन भन्दाखेरि अब अहिले कतिमा छ? 950, 1000, 1100 कतिमा छ यो अहिले? तपाईँको 1450 1500देखि तपाईँले किनाइरहेको भएर चाहिँ तपाईँको विश्वास, तपाईँमाथिको यो एलआइसिएनको विश्वास उड्या हो क्या मान्छेको, बुझ्नुभयो कि नै कुरा मेरो दाइ? तपाईँले 600-700 रुपियाँ माथिदेखि मान्छेलाई किनाइदिई आउनु भएको छ र अहिले पनि भन्नुभयो भने तपाईँलाई चाहिँ के भन्छन् भन्दाखेरि अब फेरि पनि प्रकाश पन्तले हामीलाई टोपी लाउँदैछ है, डिभिडेन्ड यति दिन्छ भनेर भन्ने कुरो भयो के दाइ मेरो दाइ।
के दिने रे म भनिदिन्छु ल।
किन्नुहोस् न त, नकिन्नुहोस् न त प्रफिट बजार। मैले किन्नुहोस् भनेको छु, नकिन्नुहोस्। तपाईँलाई त्यस्तो लाग्छ भने नकिन्नुहोस्।
होइन, म दिन्छु त प्रफिटलाई।
त्यो एलआइसिएनको नामै छोडिदिनुहोस्।
कति राम्रोसँग सम्झाएको प्रकाश दाइ यार तपाईँले, म त दाइलाई त एक नम्बरमा ल्याउनु जस्तो लाग्यो त आजको कुरा सुन्दा त।
अहिले एनएलआइसीको कति दिइरहेको छ त्यही गर्नुहोस्।
प्रफिट
कसले रोकेको छु मैले?
लक्ष्मी दाइ, म त
It is
कति पैसा
दाइ
your
दिन्छ?
परिवर्तन दाइलाई हटाएर हो।
money, your wish. मैले कहिल्यै तपाईँलाई चाहिँ एलआइसिएन किन्नुहोस् भनेको छु मैले कहिल्यै भनेको छु आजसम्म एलआइसिएन किन्नुहोस् भनेर?
प्रफिट ल लगानी गर्ने हो भने
ल एउटा रेकर्डिङ सुनाउनुहोस्। I stop here क्या प्रफिट भयो।
ल
एक एउटा कुरा सुनाइदिउँ प्रकाश दाइलाई आज, प्रकाश दाइलाई एउटा।
ल प्रफिट भाइ, ए प्रफिट भाइ, तिमी कति पर्सेन्ट दिने हो, कति स्टक किन्ने हो भन, म तिमीलाई कन्फर्म 20%को फाइदा दिन्छु।
हजुर। ए मैले आजको दिनसम्म कसैसँग स्टक सोधेर किनबेच गरेकै छैन। यो छोडौँ, यो यस्तो यस्तो कुराहरू मसँग नगरौँ।
अनि किन त नि 20% दिने भने त म भनिदिन्छु 20% दिने।
मलाई कोही अरबौँ पैसा भएको मान्छेले पनि प्रफिट भाइ यो स्टक्समा यस्तो इन्साइडर आउनेवाला छ, यसलाई कर्नरिङ गरेर यतिसम्म पुर्याउनेवाला छन्, तपाईँले यति किता किनिदिनु पर्यो, यसरी गरौँ यो रेन्ज।
हामी यहाँनिर ग्रुपहरूसँग ग्रुपहरूसँग चिन्जान भए मान्छे हामीले सकेका छैनौँ।
प्रफिट भाइले कसैको सुन्नेवाला छैन बजारमा, यति कुरा ढुक्क हुनुहोस्।
तिमी त्यहाँ कोरियामा बसेर मलाई यस्तो आएर उस्तो आएर बेकारको गफ नगर, हेर मान्छे अल्मलाउने।
मैले के भने दाइ तपाईँले कुरै बुझ्नु भएन हो, फरक तरिकाले बुझ्नु मेरो कुरालाई।
तिमीलाई 20% चाहियो भने होइन हो कि नढाँटिकन
ए अघि प्रकाश दाइसँग राखेको कुरा त त्यो हो मैले।
म दिन्छु स्टक। हो ल, तिमीलाई म दिन्छु स्टकको नाम, तर त्यो पैसा 20% चाहिँ तिमीले त्यसको लागि 3 महिना टाइम फ्रेम, 3 महिनामा तिमीले चाहिँ मलाई त्यो 20%को चाहिँ कति पर्सेन्ट दिने ल भन।
होइन म होइन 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 होइन, दाजुहरूले कस्ता स्टक्सहरू सजेसन गर्दा रहेछन् भनेर मात्र हो होइन। प्रफिट भाइले चाहिँ यसरी सिरियसली सोधे पनि भोलिका दिनमा तपाईँहरूले यदि भन्नु नै भएछ भने प्रफिट भाइले किन्दैन, यति कुरा ढुक्क हुनुहोस्। किन भन्दा प्रफिट भाइसँग एनआइसी र अप्पर जस्ता स्टक छन् भनेपछि तपाईँहरूका स्टक प्रफिट भाइले किन्दै किन्दैन, यति ढुक्क हुनुहोस् तपाईँहरू।
किन हावा गफ गरेर बसिरहेछ माथि?
नलेज दाइ साँच्चै हो,
अनि माथि के हावा गफ गरेर बस्ने ठाउँ हो यो? यो ठाउँै हावा गफ गरेर बस्ने ठाउँ बनायो।
तपाईँ बोलेको मान्छेले सुन्दै सुन्दैनन् त, अब हावा कसलाई भन्नुहुन्छ भन्ने कुरो हो कि, छोडौँ यी कुराहरू।
तिमीलाई म दिन्छु 20% बढ्ने स्टक, तिमीले मलाई कति दिन्छौ ल भन।
मलाई चाहिएन दाइ, मलाई चाहिएन, मलाई चाहिएन।
त्यो 20% पैसै
तपाईँबाट चाहिँ
मलाई थाहा छ नि त।
दिनु न उसलाई, उसले किनिहाल्छ नि।
तपाईँबाट
एकछिन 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 प्रफिट भाइ, एकछिन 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 एकछिन, म बोल्छु।
तपाईँ किनेर 20% दिनु उसलाई, भइगयो नि।
सन्जय लु, त्यो स्क्रिप्ट नाम भन्नु परेन, पैसा म दिन्छु, 3 दिनमा मलाई 20% दिनुहोस्। 20% पर्दैन, 5% तपाईँ राख्नु, 15% मलाई दिनु ल।
3 दिन होइन 3 महिना अरे श्री दाइ,
3 दिन भने होइन है।
3 महिना, 3 महिना, 3 दिन होइन।
कहाँ 3 दिनमा दिन्छन् नि बुढाले।
ए
सर सर सर, मेरो खातामा पठाउनुहोस्, म पठाइदिन्छु तपाईँलाई 20%।
ल ल हुन्छ ल, 3 महिनालाई होइन।
तपाईँमाथि त विश्वासै छैन यार, तपाईँ कहाँ तपाईँमाथि विश्वास हुनु परेन
कति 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 किता किन्नुहुन्छ त्यो किताब पनि क्लियर गर्नुहोस्।
पहिला पैसा चाहिँ पठाइदिइहाल्नु है सर, अरू गफ गर्दै गरौँ।
है। तपाईँमाथि त कहाँ विश्वास गर्न सकिन्छ त?
म दिन्छु 3 महिनामा म 20% आउने दिन्छु स्टक
तपाईँ त विश्वास गर्ने मान्छे होइन नि त, फेरि गाह्रो छ नि विश्वास गर्ने मान्छेलाई हो भने।
3 महिनामा।
कोमलजी
ए श्री सर, त्यसो त्यसो प्यार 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 नगर्नुहोस् क्या। तपाईँलाई चाहिँ म यहाँनिर उहाँ र मेरो बिचको डिल छ भने हामी यहाँ ब्याक च्यानलमा गफ गर्छौँ। स्टक दिन्छु म, 20% उहाँले कमाउनुहुन्छ 3 महिनाको बिचमा, र त्यसको मलाई चाहिँ उहाँले 15% पठाउँछु भन्नुभएको छ भने ओके, कति किता किन्ने, के कति किन्ने, रकम बराबरको ब्याक च्यानलमा गफ हुन्छ नि, यहाँ थोडा गफ हुन्छ।
ल्याङ नगर्नुहोस् के सन्जु, तपाईँ ल्याङ नगर्नुहोस् के सन्जु बाबा, तपाईँ ल्याङ नगर्नुहोस् के। कहिले आएर अरूलाई 50% खाने कम्पनी बाँड्ने, कहिले आएर अरूसँग 20% खाने कम्पनी माग्ने, 20% माग्ने, कहिले ठुला गफ गर्ने, कहिले मरिसके भन्ने, यो कुरो भएन के सन्जु बाबा। एउटा तपाईँको आफ्नो बाटो, एउटा तपाईँको आफ्नो डिग्निटी खोइ। What do you mean by dignity?
खोइ
त्यो मात्र मैले क्लब हाउस
यस्तो चालले हुन्छ।
त्यो छोडेर
बन्द
होइन,
लक्ष्मी दाइ।
गर्ने।
मरिसकेको
यसको रोग लाग्यो, रोग लाग्यो,
भने होइन सन्जु
मलाई
यसको रोग लाग्यो।
दाई, सन्जु दाई, सन्जु दाई, if you are मरिसकेको then we will accept as a मरिसकेको भूत, अदरवाइज
हाँसो लाग्यो के हो लक्ष्मीजी के अरे?
My God, what is mean by dignity, Lakshmiji?
दुईटा सन्धि भएर किन पेले? दुईटा सन्धि भएर किन पेले?
कुरो यही हो क्या Lakshmiji, direct what is mean by dignity?
Prakash दाइलाई घर परेछ फेरि इङ्ग्लिसमा भनेको कुरो।
हाँसो एकदम I'm really happy, happiest मुडमा
इङ्ग्लिसमा
तर एकछिन
हाँसो हाँसो पनि सेयर गरौँ न, कति दुःख
लक्ष्मी दाइको इङ्ग्लिस सुनेर प्रकाशले हाँस्नु पर्ने के बाध्यता आइपऱ्यो जस्तो।
What is your dignity?
Lakshmi Prakash दाई एन्सर दिनुहोस् है आज। तपाईँसँग कसैले 1 to 1 हान्दैछ इङ्ग्लिसमा, तपाईँसँग 1 to 1 हान्ने मान्छे आइसक्यो आज प्रकाश दाई।
घोषणा गर्नुहोस्, होइन सन्जु दाई, कि मरेको भनेर घोषणा गर्नुहोस्, हामी मरे अनुसारै व्यवहार गर्छौँ कि जिउँदो खालको व्यवहार
सकेन
के पारो के होइन? तपाईँ एउटा आफ्नो लेभल अनुसारको कुरा गर्नुहोस् क्या। कहिलेकाहीँ म विज्ञ हुँ, तपाईँहरूलाई म पैसा डबल बनाइदिन्छु पनि भन्ने आएर मलाई 20% देऊ भनेर फेरि 20% देऊ पनि भनेको छ, बरु मेरो पैसा लैजाऊ, अरूलाई 100% बनाइदिने, आफ्नो चाहिँ पैसा लैजाऊ।
भन्ने
Where is your dignity? What is your dignity?
हो छोडेन प्रकाश दाइ, तपाईँ बोल्नुहोस् है आज यहाँ। लक्ष्मी दाईसँग त तपाईँले टिकटकमा पनि सक्नु भएको छैन, किन भन्दा लक्ष्मी दाईको टिकटकमा 400 भ्युवर, तपाईँको 80 भ्युवर। हेर्नुहोस् प्रकाश दाई, डाइरेक्ट फिनिस दाई, डाइरेक्ट फिनिस।
यो हो नि त लाइन, यो हो नि त। तपाईँले
बिचरा प्रकाश दाई यार, एक्लो नबनाऊ यार बिचरा दाईलाई यार। कमल दाई चाहिँ यसो जोडिनुहोस् यार प्रकाश दाईसँग, भएन यसो त बिचरा दाई बोल्दै
पैसा आउँछ भने त किन नगरौँ भन्न खोजे।
लास्टै कडा भयो क्या हो।
प्रकाश दाईले च्याट गरे च्याट।
होइन, प्रफिटले त एचआइटिसिएल काण्डमा राजीनामा दिनै पर्छ, किन भन्दाखेरि अब 420 पुग्छ भनेकोले 3 रुपियाँ दिएर पठायो।
प्रकाश दाईको फुल सपोर्ट छ लक्ष्मी दाईलाई, छोडेर छोडेर डिग्निटी अरे च्याटबाट फुल सपोर्ट छ
प्रकाश दाईले छोडेन अब हेर्नुहोस्।
मेरो कुरा होइन के अरे, हेर्नुहोस् यो हाम्रो लक्ष्मीजी र सञ्जयजीको कुरा हो। अब डिग्निटी त अब लक्ष्मीजीले भएको कुरो ठिकै हो, अब सञ्जयजीले भन्नु पर्यो नि त यसमा।
अनि प्रकाश दाइको डिग्निटीको स्पेलिङ
सञ्जयजीले अझै यसलाई अङ्ग्रेजीमा अझै मिलाएर भने पनि हुन्छ, नभए उहाँ मिनमोहन क्याम्पस नेपाली
डिग्निटीको स्पेलिङ भएन अरे प्रकाश दाइ, डिग्निटीको स्पेलिङ भएन अरे कमेन्टमा आइसक्यो।
स्पेलिङ भन्ने काम प्रकाश दाइको, मलाई आउँदैन स्पेलिङ, म त भन्ने
स्पेलिङ भएन अरे डिग्निटीको।
खै त डिग्निटी स्पेलिङ भएन, डिग्निटी
स्पेलिङ भन्ने काम
बन्द गरिदिनु, बन्द गरिदिनु प्रकाश दाइलाई धेरै
प्रकाश दाइले भनेको स्पेलिङ मिलेन रे के?
दाइले भनेको स्पेलिङ मिलेन अरे
20% आइरहेछ, 15% सित्तैमा आइरहेछ भने के का डिग्निटी चाहियो? सित्तैमा आइराख्ने चिजलाई डिग्निटी चाहिन्छ र? कसैले स्कुल पढाएर डिग्निटी गरे, कसैले चाहिँ सेयर मार्केट पढाएर गरे।
डिग्निटी हानिदिनु भएको छ त अनि।
Infinity, infinity, no dignity, infinity.
15% Sanjayji के को आएको छ सञ्जयजी?
Share market is a के अरे इन्फिनिटी, not a dignity.
के हो इन्फिनिटी भनेको के हो सन्जु बाबा?
इन्फिनिटी भनेको एउटा लघुवित्त मात्रै भन्ने मात्र थाहा छ है, अरू थाहा छैन।
के हो अरू भनिदिनु पर्यो सन्जु बाबाले, मैले त बुझेको छैन इन्फिनिटी भनेको के हो।
तिमीहरूलाई इङ्ग्लिसको चाहिँ त्यो स्पेलिङ पढाउनु पर्ने भयो क्या इन्फिनिटीको?
हामी त अब लक्ष्मी दाइलाई लाएर तपाईँले इङ्ग्लिसमा गाली गर्न लगाइदिने हो। अब सन्जु बाबा बोल्नुभयो भने लक्ष्मी दाइलाई लाएर इङ्ग्लिसमा गाली गर्न लाउनुपर्छ है केटा।
भन्नुहोस् इन्फिनिटी भनेको के हो?
तेरीमा ढाका हो।
सन्जु बाबा इन्फिनिटी भनेको के हो?
काम छैन, मान्छे उता लसुन बसाएको छौ है तिमीहरूको काम।
लक्ष्मी दाइ एकचोटि फेरि दिनु पऱ्यो इङ्ग्लिसमा बुढालाई।
त्योभन्दा अरू के छ?
इन्फिनिटीको स्पेलिङ के हो?
बियर कल्याणै चलाउनु पर्छ सन्जु बाबा, बियर कल्याण चलाउनु पर्छ केटाहरूले हेपे।
अब भोलि सन्जु बाबा हाम्रो रमिता सरको कलेजमा गएर पढ्ने है।
बुढाले हेपे होइन, बुढाले मुख छोडे। अब बुढाले बढी यहाँभन्दा बढी मुख छोड्यो भने चाहिँ फेरि बुढालाई ठिक पार्नुपर्छ।
बिचमा हामी दुनियाँ
ल हेर, अब
कुरो भने डाइरेक्ट कुरो
गरेको।
इन्फिनिटी भनेको
अब है, डाइरेक्ट कुरो चाहिँ रमेशजी तपाईँ त्यहाँबाट भरबटे निकाल्नु पर्यो,
अस्ति बिहान, अस्ति 2-4 दिन अगाडि बिहान लक्ष्मी सरले दिएको
अब ल हेर,
भरबटे निकाल्नुहोस् है।
अब इन्फिनिटी भनेको कुरा चाहिँ के अरे ठाडा शब्द हो भन्ने।
तपाईँ अहिलेसम्म त उसमै हुनुहुन्छ होला, स्कुलमै हुनुहुन्छ होला, अहिले त ओन्ली 8 o'clock होइन, तपाईँ प्रमोटर भएपछि त्यहीँ हुनुहुन्छ होला।
अब त्यहाँबाट आउँदा चाहिँ भटभटे भट गरेर डाइरेक्ट यहाँ आउनुहोस्। डाइरेक्ट यहाँबाट कहाँ हाने नि थाहा छ? अनि त्यो तपाईँ आउने बेलासम्म आधी घन्टा टाइममा भात खान्छु।
कान्तिपुर दोहोरी।
अनि हान्ने एलओडी भटभटेमा
एउटा कमेन्ट आयो, तपाईँ बोल्दै गर्दा एउटा भाइले दियो, क्लब हाउस चलाउँदिनँ भनेको चलाउन मन लाग्छ, चलायो फेरि यस्तै बौलाहरू मात्र दिन्छ अरे। के हो यस्तो यार?
गर्दै किङसे हुँदै जाने है। अनि एलओडी जाने, अनि एलओडीमा आनन्द लिने, त्यहाँ गाना साना सुन्ने, डिजे
एलओडी चाहिएको छ यो मेरा यार, के गर्ने होला र?
कोसँग बोल्दै हुनुहुन्छ हाम्रो
हेर्ने,
प्रवीण भाइ
ब्रदर?
सबै आनन्द
अस्ति पसल सुनेन
फेकी बाबा,
भिडमा
फेकी बाबालाई ए जाडोमा एलओडी।
एलओडी जाडोमा
रमिता सर अस्ति सुने होइन, उहाँ कान्छीको त्यहाँ
त्यो खोजेर पनि नदेखिने बेला एलओडी कमल दाइ।
जुन कान्छीलाई ठमेलमा त जुस खुवाएको भन्ने कुरो थाहा आयो नि हामीलाई त, को भनेको थाहा भइसक्यो ठमेलको।
त्यो ठमेलको होइन रे, कहाँ हो, दुई चिया पसलमा दुईटी छोरी थिए।
ओ ठमेलै हो कि ठमेल हो, ठमेलको कुरो हो, ठमेल हो।
त्यो
हाम्रो त्यो अस्पतालमा हामी आइएससी पढ्दा त्यो साउनीको चाहिँ त्यो हाम्रो मालपुवा खाने साउनीको थिए क्या हो, त्यो चाहिँ हो, दुईवटा
बुढाले डाइभर्ट गरेका
तपाईँले त एक दिन त होइन, एक दिन त फेसबुकमै लेख्नुभयो नि डोलमा
छोरी थिए। भर्खर एसएलसी यस्तै जे सेम अलिकति एक दुई वर्ष तल हो कि जस्तो लाग्थ्यो।
प्रकाश दाई नमस्कार। दाई नमस्कार। दाजु नमस्कार।
अनि मालपुवा चाहिँ असाध्यै मिठो त्यहाँ हाम्रो होइन मालपुवा। अनि जेरीपुरी स्वारी त्यो असाध्यै मिठो त्यो पसलमा।
प्रवीण भाइ
अनि त्यो साउनी साउ बाटाले बुढे थिए, अनि
हजुर मालपुवाको कुरो आइरहेको छ, सुनिरहेको छु म।
होइन, खोज्न
साउनी
नमस्कार प्रकाश दाई
तिनवटा
बुढी त्यो
नमस्कार।
लिएर पठाऊ अरे, तिनवटा लिएर, तिनवटा।
छोरीहरूले ल्याइदिन्थे कि हो।
आजभोलि बैर खाम हेर्नुहोस् प्रकाश दाई, बैर खाने सिजन भयो, बैर खाम।
खास कुरा गरेको त्यो हो क्या मैले। त्यसमा चाहिँ अनि हाम्रो चाहिँ पकेट छामा छामा हुन्थ्यो कि कसले तिर्ने
दाजु बैर खाम, बैर। अब बैर खाने सिजन भयो, बैर पाक्ने भयो हेर्नुहोस्।
बुढो मान्छेको बयर
भन्नुहोस् त, मैले बुझिनँ।
के बोलेर हुन्छ दाइ, के बोले?
बयर पाक्ने बेला हो अरे बाका, यसो तालले हुन्छ कति हेपेको।
बैर खाने हेर्नुहोस् दाई, अब हामीले
ए धेरै
कोइला तिनवटा लिएर
बैर खाने।
धेरै कति टाढा पारेर चाहिँ नदेखाउँ है, म रुमिन हानिदिन्छु है फेरि कति टाढा पारेर धेरै देखाउने भने त्यो अति
जाने भनेर खोज्न
त्यो हिजो विष्णु दाइले
थाहा भएन, मैले
बुढापाकाहरू बसेका छन्।
दुबईबाट
अब तपाईँहरू आफै उ गर्नुहोस्, मैले बुझ्नु पऱ्यो नि।
हिजो विष्णु दाइले दुबईबाट market घट्छ भनेको थिए, आज फेरि बढ्छ भनेर हालेका छन्।
यदि if it is intended towards me, I need to understand. I don't understand anything what you are talking about. Understand? I stop.
को हो पापा? डोल्मा भनेको को हो? एक दिन डोल्मा भनेर फेसबुकमै लेख्न भ्याउनु भयो पापा। कति आसक्ति देखाएको,
आएको थियो होइन, दिउँसो दिउँसो स्ट्याटस लेख्न भएको थियो त पापाले।
कति आसक्ति देखाएको त्यो मालपुवाप्रति कति आएको आसक्ति हो पापाको? डोल्माको मालपुवाप्रति हो कि हो? ए दोकान हो कि?
हेर्नु, अहिले त for 1 month winter vacation मेरो छोरी मान्छे त कोही यहाँ गठाघर त के, भक्तपुर त मनोहरा पुल के, त्यो काठमाडौँको त के, त्यो उहाँ त के, त्यो नेपालको सिमाना त कोही काटेर आउनु सक्दैन। नेपालको सिमाना उहाँ सतलजसम्मको पारीको सतलजसम्म मान्छे आउनु सक्दैन कि यो मेरो हो भनेर। हेर्नुहोस् होइन, के भन्दा मेरो छोरी अहिले एक महिना अझै बस्छ है, एक महिना अझै बस्छ यहाँ।
हाँस्यो हाँस्यो।
एक महिना means not 1 month, 20 days, 20 days, 20 days. अनि त्यसपछि अब अहिलेलाई त तपाईँहरू स्टप अल those. पछि यसो कतै यसो कसैको चाहिँ कुनै मनुष्यहरूको चाहिँ इन्टेन्सन के, उसले राम्रो एउटा लाइब्रेरी बनाउँछु म, यसलाई चाहिँ पन्त लाइब्रेरी बनाउँछु यो घरलाई भन्यो भने त्यो हिसाबले कुरा गर्यो भने चाहिँ हुनसक्छ। म यो चाहिँ यसलाई पन्त लाइब्रेरी गठाघर पन्त लाइब्रेरी भनेर त्यसलाई प्रमोट गर्न सक्छु, त्यो छोडिदिन सक्छु हेर्नुहोस् होइन। जे भए म मरेर गएँ नि अब भानुभक्तले जस्तै एउटा उनी मरेर गयो भने भानुभक्त मरेर गयो भने एउटा कुवा त खाना, म नि एउटा कठाघर पन्त लाइब्रेरी भनेर भन्न चाहिँ सक्छु हेर्नुहोस्। त्यसमा मेरो कुनै आपत्ति छैन। त्यो this is my earning, my Srijana, my creations. I have all the rights to do what I want, my money, my direct finish, यो कुरो होइन। त्यो भएर चाहिँ यदि कोही साँच्चै नै ल ल ल मेरो यो यसको सम्मार गरिदिन्छु, पापा मेरो पापा हो, ल म यसलाई लाइब्रेरीको गरिदिन्छु भन्यो भने I am ready, म त्यसमा रेडी छु हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु।
के भने हो पन्त सरले? लौ न केही कुरो बुझिनँ छौटुक्कै, कसरी बुझौँ?
भयो धेरै छैन। ल आइस त्यही भएर अब तपाईँको एकछिन सुन्छु, तपाईँको एकछिन सुन्छु। ल ल ल ओके ओके।
के बुझेन है प्रकाश सर, केही बुझिनँ मैले।
आज विष्णु सरले दुबईबाट मार्केट बढ्छ भन्नुभयो, हिजो चाहिँ घट्छ भन्नुभएको थियो। आज फेरि पोजिटिभ भयो है भनेर भन्नुभएको छ। अब कसरी बुझ्ने हो?
हरियो होइन, उहाँले जस यति कुरा प्रष्ट भयो, उहाँले आँखा देख्नु हुँदो रहेछ, क्यान्डल चिन्नु हुँदो रहेछ, हरियो र रातो।
एप्रोक्सिमेटली भोल्युम पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ पोजिटिभ छ अरे, ह्यामर क्यान्डल बनिएको छ अरे, त्यही भन्दै हुनुहुन्थ्यो है त।
ए रमिता सर के गर्ने हो त? त्यो लाइब्रेरीलाई त्यतै त्यो के भन्छ के स्कुलतिर सार्ने हो कि के हो, मिड भ्यालीतिर सार्ने हो कि के गर्ने हो?
त्यहाँ अब नजिकै छ के अरे। अब त्यहाँ चाहिँ नि मैले एउटा कोठो पापा स्मृति पुस्तकालय भनेर राख्छु, उसमा लगेर
के अरे पापा स्मृति?
पुस्तकालय भनेर राख्नु पऱ्यो होइन नाम
स्मृति नै भइसक्यो चाँडै।
होइन। पछि पछि अब त्यो अब ओलीले ती सरकारलाई दान दिए, त्यही पनि आगो लगाइदिए पापा होइन। अरूलाई दिएर नि खासै सेयर गर्छन् भन्ने छैन। म भयो भने त्यहाँ संरक्षण गर्छु कि म अब कठाघरबाट हिँडिरहन्छु, बेला बेला यताउता रेखदेख गर्छु नि पापा। कुरो के हो,
रमाइलो कुरा गरौँ न, सिरियस नहुनु।
तर तपाईँ भएन त्यहाँ पापाले त त्यो सम्मार गर्ने अलि अर्कै मान्छे खोज्नु भयो जस्तो पो बुझ्यो त, के हो कुरो फेरि?
त्यो गाडीमा हालेर लिएर गयो कि हाम्रा उसले अनि सतीश भाइले लिएर हिँडेपछि अलिकति पापाको मनस्थिति दोधारे भयो। के त्यो तालले हुन्छ
होइन प्रकाश दाई, अब लक्ष्मी दाई र कमल दाईसँग परिवर्तन दाईसँग हिँड्दै गर्दाखेरि त ठिकै थियो बुढा, जब सतीश दाईसँग हातमा पऱ्यो दाईले के अरे के अरे भन्ने लागिरहेको छ। मलाई पनि यसो मनमा खुल्दुली भएको चाहिँ हो है, यो चाहिँ मैले भनिदिइहाल्छु छु ल।
होइन। एक दिन मेलम्चीको त्यो के माथि लेकतिर लगेर पापालाई अल्झाउन सकिन्छ भने त्यता लाने प्रयास गरे, खोलामा लगेको पनि देखेका होइन, खोला खोला लगेको पनि देखियो, सकेनन्, त्यता लगेर पनि सकेनन् होइन।
देखियो
अब एक दिन अन्त कता त डाँडातिर पनि लिएर गएको थिए त्यता पनि सकेनन्। प्रयास त गरेछन् कसरी हुन्छ भनेर।
अलि अस्ति फेरि कहाँ जाऊँ भनेर यसो कहाँ कुरा गर्दै थिएँ, 50% मेरो 50% तिमीहरूको भनेर फेरि हेर्नुहोस्।
फकाइ फकाइ लाने प्रयासमा छन् केटाहरू, तर अब जे होस् अहिलेसम्म प्रयास सफल त भएन। कुरो के हो?
प्रकाश दाई के हो खास गम्भीर विषय हो यो चाहिँ। अब प्रकाश दाईले मैले भन्न खोजेको चाहिँ खास यहाँ
त्यो त्यस्तो होइन क्या प्याकेज, लुक प्याकेज कुरा के भने अब सतीशजीसँग यसो कुरा गर्दा मजै आएछ क्या। सधैँ त्यहाँ तिन चारजना चार पाँचजना साथीहरू भेट हुन्छ, यसो गफ हाँक्दा सबै मजै हुन्छ होइन। जुन हामीले सबैजनाले भेटेको मान्छे हो त्यो पिकनिकमा, त्यो अन्य मान्छे होइन, अन्य त्यहाँ हामीले पिकनिकमा भेटेको मान्छेहरू हो होइन। त्यो उहाँको पिकनिक कहाँको पिकनिकमा हो त्यो पाण्डे डाँडा कि कुन कालु पाण्डे डाँडाको पिकनिकमा भेटेको मान्छेहरू हो।
अनि कति आधी दुई तिनजना चाहिँ उता त्यो साखुवाकै साखु कहाँ भेट्या हो, त्यस्तो हो क्या। त्यस्तो अरू मान्छे होइन, स्टकै मार्केट मान्छे हुन् कि त्यो अरू मान्छेहरू होइन। गफ हाँक्दा चाहिँ अब अरू अरू गफ पनि हाँकिन्छ हामीले चाहिँ। अब तपाईँहरू चाहिँ स्टकको मात्रै हाँक्नुहुन्छ, हामी चाहिँ अरू अरू गफ पनि हाँकेर बस्छौँ क्या। अरू अरू गफ पनि कति हुन्छ कति हुन्छ कि ए गफ यता र उताको हाँकेपछि मजा आउँछ क्या। कफी खाँदा नि मजा आउँछ, कफी बियर। म त बियरै खान्छु कहिले कहिले होइन, कहिले कहिले बियरै खान्छु, अरू केही खान्न होइन, बियरै खाने हो। ए बियर खा भइगयो त, पुगिगयो त।
सर यहाँ एउटा कमेन्ट आएछ गोपेश शास्त्री
अनि घर आएर यसो
प्रकाश सर,
यसो
गोपेश शास्त्री एउटा कमेन्ट आएछ।
मिलायो, कुरो मिलायो, भइगयो। भएन भन्नुहोस् त, डाइरेक्ट कुरो के ल। अब कुरो चाहिँ के भने स्टकमा अब हाम्रो कतिजना अडियन्स हुन्छ, म स्टकलाई सन्देश दिन्छु, 234 जना हुन्छ, अझै बढ्नु पर्यो, अझै जनता बढ्नु पर्यो।
हो 200। ए नबोली बस्नु
म दिन्छु, सन्देश दिन्छु, म दिव्य बाणी दिन्छु, दिव्य ज्ञान, दिव्य उपदेश दिन्छु, तर I stop here for now.
अग्रवालजीले जस्तो
म सुनिरहेको छु, तपाईँहरूको सुन्छु, तपाईँहरूको सबै ओपिनियनहरूलाई म सिन्थेसाइज गर्छु, त्यसपछि I will bring out a conclusion. I promise you, I am listening, I am listening to you guys. I stop here for now.
त्यो लाइसेन्स भन्नको लागि कुराइरहेको हो र प्रकाश सरले के हो कुरो भन्ने, त्यही लाइसेन्स भन्ने त हो कि लाइसेन्स पछि अर्को पनि जन्मिसक्यो प्रकाश सर? क्राउड जम्मा हुनु पर्यो अरे अझै त्यति भन्नलाई।
बा रमिताजी कता हुन्छ? यतै हुन्छ रमिताजी। बा खैके खैके नै हो त अवस्था
पनि छोडेछन्। हुँदा हुँदा त अग्नि खरेल भन्ने मान्छेले पनि छोडेछ यार।
के त भने त नि के हो यो कुरो?
लास्टमा के हो, जम्मैले छोड्दै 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 गयो त।
भोलि जित्ने बेला बाल जित्ला नि त।
बुद्धले छोड्ने, हुँदाहुँदै रघुजी पन्तले छोड्ने, मेसी पेले पेले भन्दै दिने कृष्ण गोपालले छोड्ने, बालाई त लास्टमा त ल भिरतिर ल ठेलेर छोड्ने भयो त के हो?
कान्ति छोरो एक्लैले धान्छ राम्रो नि त।
खै धान जस्तो लागेन मलाई त। रातभरि हिजो रातभरि दुईवटा निदा आएन भन्ने सुनेको थिएँ होइन। अब आज त बर्बादै होला जस्तो पो छ त। अब हाम्रो गेवाली बा पनि रुँदै रुँदै छोड्यो अरे होइन। म अब पदाधिकारी रहेन कार्यकर्ता बने भन्दै हिँड्यो अरे झोला बोकेर घरतिर।
कुन चाहिँ गेवाली हो?
अब को प्रदीप गेवाली
जुनियर गेवाली सिनियर गेवाली?
जुनियर त अब राजनीतिमै छैन भनेर छोडिसक्यो होइन, सिनियर त अब अर्काले पनि छोडे भनेपछि त अब सबले छोड्दै छोड्दै जाँदाखेरि त लास्टमा त्यही गुन्डुका भोगटे दाई मात्रै बाँकी रहला जस्तो भयो।
होइन कि नुवाकोटे रिमाल जिन्दाबाद हो कि छ त अर्को जेठो त्यहाँ हाइटेड छोरो छ त
रिमालले दिक्के धान्ला र।
अहिलेसम्म धानेकै उसैले।
अनि विष्णु पौडेल पनि खासै नखुल्ने गर्दाखेरि त बा जति बलियो सोचेको थिएँ त्यति बलियो त देखिएन नि त। जस जित्न त जित्लान् कि, तर 70 र 30 त भएन, 50 50 50 55 हुने भयो, 45 55
त्यो साँच्ची त्यो पदाधिकारी के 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 जातिहरू त्यो मिक्सअप हुन्छ कि हुँदैन? हुन्छ नि होइन?
किन नहुनु।
मिक्सअप।
यता आधा सेलेक्ट होला नि, उता आधा सेलेक्ट होला नि, त्यस्तो भइहाल्छ नि।
होइन, कुरो के थियो भन्दाखेरि पहिला बालाई अनि पदाधिकारी अध्यक्षमा चाहिँ ओलीको दबदबा देखिएपछि ओलीलाई छान्ने नै, त्यसपछि बाँकी रहेका पदाधिकारी सर्लकै अर्को प्यानलबाट छान्ने भनेर कुरा हुँदाखेरि बा तर्सेर होइन दिने भए सबै प्यानललाई दिने, नत्र मलाई मात्रै भोट होइन सबैलाई भनेर हुइपे जारी गरेको थिए क्यारे एकलट होइन। त्यसपछि फेरि छलफल भएर हुँदाखेरि अस्ति 192 जना नथप्दै करिब करिब 50-50 जस्तो हुन गएको थियो। त्यत्रो प्रतिनिधिहरू छनौटमा ओलीकै आयो भन्दाखेरि पनि खासै त्यस्तो भएर रहन्छ। अब 192 जनामा 60 र 40को रेसियोमा आछ भन्ने छ। अब त्यसमा पनि चेन्जेस भएर मेन्टालिटी अब जता मान्छे जित्नेका पक्षमा लाग्न थाल्ने नि त, भोलि बिहानसम्म त के हो के हो यार, त्यो त बालाई लर एकैचोटि भुइँमा झार्छ नि, डर पो लाग्, डर त के लाग्नु, झार्ने सम्भावना पनि देखियो कि। अब हुन त के हुन्छ थाहा छैन, तर अहिले सबैको हेर्दाखेरि त मेन्टालिटी हेर्दाखेरि त यताको पक्ष पनि कमजोर त देखिएन। उतापट्टि त अब प्रदीप ज्ञानले नि गरेछ त उतापट्टि त त्यही एउटा भोगटे दाइ त बाँकी रह्यो गोतिलो त्यहाँको सबभन्दा दह्रो भनेको अरू को र हो त, कोही त छैन।
माहौल चेन्ज हुन्छ कि रातभरिमा के थाहा, रात रह्यो मलाई।
रमिताजी, उसमा ऊ पृथ्वी सुब्बा गुरुङ छ, अनि उहाँको त्यो साङ्गेकी त्यो बाहुनी एउटा त्यो बाहुनी छ होइन, सानो सचिव के अहिलेको सचिव त्यो के त्यसको बाहुनी छ होइन, सानोको बाहुनी छ।
पद्म अर्याल, ए बाहुनी बाहुनी फेरि
अनि त्यसपछि उसँग कोण थाहा चाहिँ छैन जस्तो लाग्छ मलाई होइन।
बाहुनीले के ठेकिन्थ्यो बाहुनी सक्ने।
उसँग अर्को छ नि एकदम स्ट्रङ यताको छ नि, ए स्ट्रङ मान्छे छ एकजना, ऊ शङ्कर पोखरेल छ नि, शङ्कर पोखरेल छ उसँग,
शङ्कर पोखरेल भने होला।
शङ्कर त्यत्रो पपुलर मान्छे होइन कि अहिलेको परिस्थितिमा शङ्कर पपुलर होइन कि।
पृथ्वी सुब्बा गुरुङ छ, शङ्कर पोखरेल छ, अनि उसका तानाबानाहरू छन् नि, त्यो भएर मैले भने ऊ त्यति कमजोर चाहिँ देखेको मैले चाहिँ देखेको छैन होइन।
शङ्कर पोखरेल पपुलर छ नि सर, के भन्नुभएको?
शङ्कर पोखरेलको थुत्रो बोली मात्रै हो।
कमजोर अब चुनावै हो। अब अहिले चाहिँ I think नयाँ नेतृत्व भने नि केपी ओलीबाट ईश्वर पोखरेल जानुमा खासै नयाँ नेतृत्व भनेर मैले चाहिँ मान्दिनँ के, मैले चाहिँ मान्दिनँ। Because both are from the same school of thoughts, both will have the same decision making ability, both will have the same, will make the similar decisions, and both will have the similar priorities. होइन, किन भन्दा they have grown up in the same school of thought. This is not the पुस्तान्तरण र हस्तान्तरण र whatever हस्तान्तरण। That is what I say. Ramita, I stop here.
हामी भोटर होइनौँ के प्रकाश सर, अहिलेलाई हामी दर्शक कृपया।
यो चाहिँ प्रकाश दाईसँग म पनि सहमत भएँ है। बरु गलतै सही योगेश भट्टराई उठाए भए माहौल अर्को हुन्थ्यो।
हस्तान्तरण हुने नहुने अथवा त्यो स्कुल अफ थट त जेसुकै होस्, तर कसैले कुरो उठायो भने कुरो उठाउँदाखेरि उठाउने मान्छेलाई बाङ्गा आँखाले हेरेर त्यसलाई फिनिसै बनाउने, भर्याङमा भए भर्याङमा फिनिस, छता भए छता फिनिस बनाउने बाको प्रवृत्ति त अन्त्य त अन्त्य हुने भयो नि त। मुख्य कुरो त्यो हो कि अब जुन खालको पेलाइ हेपाइ तँलाई पख भनेपछि पख सिद्धियो। अब बिचरा त विद्या भट्टराई भन्नेलाई
रमिताजी, त्यो हाम्रो राहुलको उसको केस हामीले माधव नेपाल केस देखेकै छौँ त, त्यो देखेकै छौँ नि।
चुनावमा उठ्न बाध्यता भएर उठाए, पैसा मसँग त पैसा छैन चुनाव लड्नु भन्दाखेरि त्यत्रो पैसा राखेको थियो होला नि त रविन्द्रजीले, त्यसलाई नि के अरे होला नि त त्यही खर्च गर्ने भनेर लगाइदियो होला। हेपेको पनि तरिका हुन्छ नि अब त्यो शिक्षा मन्त्रालय जस्तै। अनि त्यो
बैगुनी केटो उठेको भए ठिक हुन्थ्यो क्या दाइ अहिले।
होइन, त्यो राँगा मुखेलाई पनि दिएनछ नि त टिकट, के हो कुरा?
त्यो फेरि अलमल बिचरा त्यो पनि गएछ बिचरा प्युठान दाइ,
त्यो पनि फिनिस भएछ।
त्यसलाई पनि छैन।
कोरे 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 कोरे
हाम्रो सूर्य थापा खै त छैन।
दिन्छन् होला हौ, त्यस्तो त ल्याङ नगर्न त्यसलाई त, त्यसलाई दिन्छन्।
इलामको सुवाङलाई पनि सुताएछ।
त्यो पछि मन्त्री पनि हुन्छ एक दिन त, सूर्य थापा त मन्त्री पनि हुन्छ क्या, उसलाई दिन्छन्, प्युठानबाट दिन्छन् त्यसलाई।
उम्मेदवार त सिद्धिसक्यो, उम्मेदवार त सिद्धिसक्यो, तपाईँलाई कहाँ राति आएर दिन्छन् त नि, अनि यलोडीमा जाने थोडी न हो।
लिने मात्रै हो, उम्मेदवार दिनु त सकियो।
अनि उम्मेदवार दिन सकिसक्यो,
मैले चाहिँ त्यो गोकर्ण विष्ट चाहिँ बरु मलाई चाहिँ राम्रो लागेको थियो। नर्मल्ली अरूले पनि त्यति धेरै नेगेटिभली लिन्नन् होला गोकर्ण विष्ट।
सर्वाधिक मत ल्याएको मान्छे हो चाहिँ।
विचारहरू मनपर्छ मैले, त्यस्तो कुनै हार्ड फिलिङ्सहरू छैन गोकर्ण विष्टको विचारहरूप्रति, मेरो त कुनै हार्ड फिलिङ्सहरू छैन।
यो ईश्वर प्यानलमै गोकर्ण विष्टलाई दियो भने
Is progressive, अब he also thinks of radical changes भन्ने लाग्छ मलाई चाहिँ।
म त शङ्कर पोखरेलै जिब्लिन्छ कि जस्तो पो लाग्दैछ।
हेर्नुहोस् मलाई उसको सोचाइ चाहिँ त्यस्तो लाग्छ।
को चिप्लिन्छ? शङ्कर पोखरेल
अब because of different various reasons he cannot achieve what he wanted to do the things because of various reasons होइन।
मजा आउँछ ती Shankar Pokharel र KP Oli दुइटै चिप्ल्यो भने।
अब कति पार्टीगत हिसाबले नै उनले त्यो सपोर्ट नपाए हुनसक्छ, कति जनताको सपोर्ट नपाए हुनसक्छ, कति सरकारको सपोर्ट नपाए हुनसक्छ, कति पोलिसी लेभलको सपोर्ट नपाए हुनसक्छ। त्यो हिसाबले चाहिँ उनीहरूले पछि परेका हुन्। तर as a thought, as a thinking जुन निस्किन्छ नि त्यो चाहिँ सफा नै छ जस्तो लाग्छ मलाई चाहिँ गाइस। मैले यति चाहिँ समाज चाहिँ मेरो आफ्नो अब्जर्भेसन्स मात्र भने।
ल एउटा कुरो घोषणा गरौँ त प्रकाश सर, एउटा कुरो घोषणा गरौँ त, ओली हट्यो भने बजार बढ्छ कि घट्छ?
I stop.
यो जिम्मेवारी प्रकाश सरलाई, सबै
पहिला तपाईँहरू भन्नु न, तपाईँहरू भन्नु न, तपाईँहरू भन्नु पहिला,
प्रकाश सरलाई जिम्मा दिएको यो चाहिँ। ल
तपाईँहरू भन्नुहोस् अनि म भन्छु लास्टमा म भन्छु।
त्यसले म भनिदिन्छु दाइ, त्यसले म भनिदिन्छु, सुन्नु, म भनिदिन्छु दाइ। सो त्यसले खासै केही असरै गर्दैन ल बजारमा, ऊ रहनु र नरहनुले।
असर गर्दैन कि एमाले चुनावमा जान्छु भन्छ, कुरा त त्यहाँ आएछ।
त्यो चुनावको कुरा छोडिदिनुहोस्, हामीले यहाँ बजारसँग कुरा गरेर हो त बजारलाई त्यसले हलचल केही पनि गर्दैन ल, न घट्छ न बढ्छ त्यसको कारण।
हाम्रो विल सरले लेख्नु भएको छ केपी ओली हारेको दिन बजार घट्छ।
जतिकै तपाईँले माथि चढाउनुहोस्, त्यसै गर्नुहोस्, मान्छेले आफू अनुकूल नभए छोड्दो रहेछन्। त्यो कुरा अग्नि खरेल र त्यो कृष्ण गोपाल श्रेष्ठलाई हेर्दाखेरि थाहा भयो कसरी छोडे यार। अनि हाम्रो गोकुल दाईलाई देखेपछि तिनजना देखेपछि सिद्धि हो के बाबालाई
त्यो बुढाहरूले सिकाएकै त्यही हो क्या, बुढाहरूले सिकाएकै त्यही हो के रमिता सर।
ऐन मौका सर्लक्कै सिद्धाएन नि त, ल नि त आखिरी
बुढाहरूले सिकाएकै त्यही त के सिक्छन् त, संस्कारै त्यही बसालेछन्।
त्यही भने
विद्या भण्डारीलाई दिनुपर्ने कि? अब नमस्कार है सबैजना।
पहिलाको राष्ट्रपतिलाई अनि तपाईँको एमाले बनाएर ल्याउने।
कहाँ नमस्कारै नगरिकन के भन्छ तपाईँको हो, उनले विद्यालाई पाखा लाउनु हुँदैन थियो क्या त्यसो गरी। अब राष्ट्रपति चाहिँ
भयो अरे त 15 होइन विद्या पाखा लाग्नु छोडेको 15 वर्ष भइसक्यो अरे त।
होइन, त्यस्तो कुरो होइन।
बुढा पनि।
चाइनामा हेर्नु न, अब सुप्रिम लिडर एकैछिन है सर।
नगरौँ है, सिरियस गफ नगरौँ यार। ए मान्छेहरू पुरै प्यानिक भएको छ, फ्रस्ट्रेट भइरहेको छ यार, यो बजार घटिरहेको छ, यो सिरियस गफ गरेर झन् तनाव दिने काम नगर्नुहोस्, रमाइलो काम गर्नुहोस् यार। भोलिदेखि यो रमाइलो गर्ने मान्छे मात्र माथि राखौँ है, यो खालि सिरियस छ गफ हाने।
पोखरी ब्रदर, यो केपीलाई पेले भने त आफै पेले छ भन्ने कुरो आयो त, खास कुरो के हो?
यो मलाई थाहा छैन, यो अरू अरू तपाईँहरू बोल्नुहोस्।
अब रमिताजी, यो जुन केपीलाई पेले भन्थ्यो नि, ऊ आफै पेले छ त, कुरो के हो खास?
तपाईँ अहिले आएर उत्तेजित हुनुभयो।
4 घन्टापछि छैन दाइ, स्टामिना छैन, मैले थाहा पाइसकेँ। हेर्नुहोस् कमल दाइ,
अनि
कस्तो छैन भन्ने कुरो त अब अब
यस्तो तालले दारी पनि फालेको छैन यार, 2 वर्षदेखि देखिएको छु, खालि दारी यत्तिकै छ यार।
यो भन्छ भने थाहा थियो। अब मैले फोटो चेन्ज गरेँ है, अब मैले फोटो चेन्ज गरेँ। दारी दारी भन्छ, अहिले सुके दारी यार, मेरो दारीमा चाहिँ मान्छे पोल्ट्रीको लबै परेछ जस्तो छ।
हो, हाम्रो उक्ला दाइले चाहिँ भन्नुभएको थियो यो खरानीको डोरी बाटे जस्तै यो भन्नुभएको थियो, बजार ठ्याक्कै त्यही भइरहेछ है। उक्ला दाइलाई फलो गर्नु सबैजनाले होइन, एकदमै राम्रो मान्छे हो।
उक्ला दाइ बोल्नुहोस् दाइ, मेरो दाइ कहाँ हुनुहुन्छ है? अब हाम्रो कटपा दाइ अलिअलि बोल्न सक्ने भनेको बजारमा। अर्को भनेको त अब हामीले मैले देख्दै देख्दिनँ। अब विवेक दाइ हो, आफू नबोले पनि अरू बोलेको सुनाउने नभए त खासै अब काजी दाइ पनि फिनिसै देखिरहेको छु मैले होइन। नलेज दाइको अब यो 2% 4% आयो भने चाहिँ यहाँ आएर उफ्रिहाल्नुहुन्छ दाइ पनि, फिनिसै हो खास चाहिँ होइन।
यहाँ अहिले म यहाँ जिउँदो, यहाँ मैले सास फेरेर बसिन्जेलसम्म यहाँ रेकर्डिङ सुनेर बस्ने, म मरेपछि मेरो रेकर्डिङ सुन्नुहोस्। जसरी तपाईँले नारायण गोपाल मरेपछि नारायण गोपालको रेकर्डिङ गरेर सुनेर बस्नुहुन्छ, म मरेपछि म जिउँदो भइन्जेलसम्म तपाईँले रेकर्डिङ सुनेर बस्नु पर्दैन। हेर्नुहोस् एउटा कुरा नम्बर 1। नम्बर 2, जुन तपाईँको मेन इस्यु छ र हाम्रो अडियन्सहरूको नि जुन एउटा कन्सर्न, मेजर कन्सर्न छ, हेर्नुहोस्। अब म अब यता ट्रिपल लाइभ आइन
दाइ तपाईँ स्टप गर्नुहोस्, तपाईँ स्टप गर्नुहोस्, पानी खानुहोस् होइन।
त्यसपछि चाहिँ भन्दा चाहिँ के हो भने अहिले ऊ गर्ने बेला छैन, के भन्छ हौसिने बेला छैन।
प्रकाश दाइ पानी खानुहोस्।
अहिले अलिकति रेजिलियन्स, रेजिलियन्स,
ल प्रकाश सरलाई सपोर्ट गर्दै, प्रकाश सर तपाईँलाई सपोर्ट गर्दै
RESILI
Prakash sir,
पुरै अङ्ग्रेजी पढेर जाने भयो प्रकाश दाई तपाईँको।
RESILIENS, resilience, रेजिलियन्स, अलिकति संयमता
ए प्रकाश सर, प्रकाश सर खोइ त संयमता सुन्नु न
अपनाउने बेला छ। म डाइरेक्ट भन्छु।
प्रकाश सर, तपाईँलाई साथ दिनलाई आइसक्नुभयो अब प्रभु ब्रो।
अब त्यो भन्दा भन्दै पनि एउटा डिस्क्लेमर के छ भने it is your money, yours. You can throw it in Rani Pokhari, you can throw it in anywhere. I don't care at all. I don't care at all.
Prakash सरलाई साथ दिँदै एकै लयमा प्रभु ब्रो हाजिरी। ल प्रभु ब्रो जाओस् अब, खोइ त प्रभु ब्रो
कसलाई साथ दिने दाइ मैले?
दिउँ दिउँ दिउँ, अस्तिको अहिले गाली गर्दै थिएँ दिँदाखेरि, ल दिउँ। कता जान्छ अरे बजार?
कता जानु
दिने धर ने अहिलेको करेन्ट सिनेरियोमा हान्नुहोस् न, यो तपाईँले नै हान्नुहोस्। करेन्ट सिनेरियो अब नेप्सेको मुभमेन्टमा अब धेरै झगडा सगडा चाहिँ नभन्नुहोस् है। तर ओभरअल हाम्रो इकोनोमिक्स जसरी विष्णुजीले भन्नुहुन्छ नि, इकोनोमिक सिचुएसन समेत मिलाएर भन्नु हो, त्यसरी ट्याक्क मिलाएर अब आनन्दले I stop, तपाईँ भन्नुहोस् I stop here, I listen. भात त खाने बेला भएको छैन हेर्नुहोस्, खाने बेला भएको छैन, भात खान्न के अरे मेरो पेटको भित्री ती केटकेटीहरूले भातले, प्रकाश भातले भरेको छैन मलाई, म भात खान्न, म भात खान्न। Okay, I listen to you Prabhu.
बोल्न दिन्न Prakash sir, प्रभुलाई बोल्न दिन्न,
Prabhu तपाईँ पोखरा है? या पोखरा मेरो पहिला त्यो उसमा आउनुहुन्थ्यो क्या प्रभु, एकदम एकदम he is my regular audience क्या, regular speaker audience. He was nice person, that much I remember, rest I don't know.
बोल्नै दिनुहुन्न।
Okay guys, I stop here.
Stop गर्नु के छ श्री दाइहरू मार्केटमा के छ दाइ?
बिन्दास छ नि, बिन्दास छ। ल दिउँ दिउँ दिउँ।
छैन मेरो दिनुपर्ने कुरा ठिकै छ।
ल
मार्केटमा आज चाहिँ अलिकति
सन्जु बाबा आएर नकराउन्जेल दिउँ ल।
दाइहरूको पनि सुन्न आएको, मेरो नि आफ्नो अब मेरो त के कुरा राख्नु हो दाइ मार्केटमा। अब वेट एन्ड वाचमै छु म वेट एन्ड वाचमै छु दाइ, त्यस्तो मेरो
त्यसो भए
कि
पोजिसन छैन मार्केटमा। हजुर
कुरा राख्नुपर्छ के प्रभु सर, के हो यस्तो कुरो? सामान के छ, ठिक छ नि सामानहरू?
एकदम अगाडि नै छ दाइ, हेर्दैछु मार्केट।
ठिक छ, ठिक छ, सामान त ठिक हुनु पर्यो, अरू भने त्यस्तै हो।
अनि दाइहरू के छ त दाइहरू त अब अलिकति लङ टर्म गर्नुहुन्छ के अरे धेरै जस्तो दाइहरू होइन।
प्रभु आज 2600 होल्ड गरेर यो केपी ओली आउने भनेपछि के एउटा स्विङ आउला त कि के हुन्छ यो? आज 2600 त होल्ड गर्यो त।
अब भोलि त निर्णय होला नि त को आउँछ भन्ने, कि भइसक्यो आज?
दाइ मैले अब
आउनु त पक्कै केपी ओली नै हो, त्यसमा त कुनै दुविधै भएन नि।
ए।
ए कन्फर्म भइसक्यो लगभग।
कन्फर्म पहिलेदेखि नै भन्थ्यो त, उसले विधान चेन्ज गर्ने पहिलेदेखि लिएर वरिष्ठ उपाध्यक्ष हटाउनेदेखि लिएर सबै उसकै नियम सबै कहाँ पारित भइरहेछ त। त्यो त शङ्कै भएन नि। ईश्वर पोखरेलले कहाँ भ्याउँछ भने वामदेव भए भए अरूहरू भइदिए भए, माकुने भइदिए भए, झलनाथ भइदिए भए, अरू भइदिए भए, ईश्वर पोखरेलले कहाँ भ्याउँछ?
ए अनि रविन्द्र सर अहिलेदेखि सबै टोडा टोडा भेट्नु भएको छ। रविन्द्र सर केही कामै रहन्छ। ल भन्नु।
ईश्वर पोखरेलले कहाँ भ्याउँछ केपी ओलीलाई भने? भ्याउँदै भ्याउँदैन नि।
त्यहाँ माथि फेरि महेशको त्यत्रो सपोर्ट छ होइन, हो नि हुँदैन।
त्यत्रो पुरै मान्छे केपी ओली केपी ओली भनिरहन्, घुम्न जाने मान्छेले पनि थाहा हुन्छ त्यहाँ माहौल के छ भनेर।
त्यही त्यो अस्ति त्यहाँ आएका, त्यहाँ कता कतादेखि आएका ती आउने आगन्तुकहरूले नि भन्दै थिए केपी ओली केपी ओली भन्दै थिए।
त्यत्रो मान्छे उतारेका छन्, त्यत्रो गरेका छन्, अनि कम छ।
यो कुरामा त म प्रोफेसरको यो कुरामा चाहिँ अब ईश्वर पोखरेलले भ्याउनु चाहिँ भ्याउँदैन के, केपी ओलीले भ्याउँदैन।
त्यहाँ आएको निन थाहा नभएको मान्छे कसलाई उतारेको छन् कि उतार्नु,
किन भन्दा
त्यत्र मान्छे उतारे, बच्चाहरू
होइन
केपी ओली एज सच
उतारेछ, अनि
दाइहरू,
पनि ईश्वर पोखरेल र केपी
भोलन्टियर।
दाइ म
ओलीमा तात्विक भिन्न भनेको KP Oli can stand straight, Ishwar Pokharel ल्याङ गर्न बेला हुँदैन।
दाइहरूलाई एउटा सानो प्रश्न सोधौँ
हेर्नुहोस् अब हिसाब।
दाइलाई।
प्रभु त सोध्नु त के भने
अनि यस्तो हो, अब तपाईँहरूको अब देशमा अब यो तपाईँको राजनीतिले चाहिँ धेरै असर पार्छ होइन, तर यो राजनीतिक असर चाहिँ मार्केटमा धेरै दिन टिक्दैन जस्तो लाग्छ कि। अब केपी ओली होस् या जेसुकै होस् होइन, प्रधानमन्त्रीको आडमा चाहिँ बजारमा चाहिँ धेरै भोलाटिलिटी एक दुई दिन मात्रै हुन्छ जस्तो लाग्छ कि दाइ के। अब यो अलिकता कोर होइन, मार्केटमा एक्चुअली फन्डामेन्टली जुन कुरा गर्नुहुन्छ, अब यो अर्थतन्त्रको हिसाबले कुरा गर्ने हो भने ठिक छ, बजारमा ठिक छ, तर फन्डामेन्टल्ली बजारको जुन अनुसारमा बजारमा बाइङ एन्ड सेलिङ देखेको छ, म रङ हुन सक्छु है, रङ पनि होस् म है, अहिलेको करेन्ट सिचुएसनमा बाइङ सिनेरियो कहीँ पनि देखेको छैन मार्केटमा। मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट मार्केट can come up 2200 2300 हाराहारी डिबेट गर्न सक्नुहुन्छ है सरहरूले। सो मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ ओभरअल नेप्से इन्डेक्स जुन अनुसारको बजारमा अहिले मुभमेन्ट छ, जुन अनुसारले बजारले अहिले स्ट्रक्चर क्रिएट गरेको छ, 2680को लेभल पनि ब्रेकआउट गर्ने जस्तो सिचुएसन देखाएको छैन क्या मार्केटले।
आफूले बेचेपछि त्यस्तै हो भने प्रभु त त्यही हो।
होइन दाइ, होइन हो दाइ, अनि होइन दाइहरूको यो कुरामा कुरा लाउने कुरा नै यही हो कि आफूले बेचिसकेपछि भन्नुभएको छ। म दुईटा स्टकमा मजाले फसेको छु।
अनि प्रभु अनि त्यो अस्ति नै प्रभु त फेरि त्यो 2200बाट माथितिर लाग्दै गर्दा नि फेल खाएको पनि छ, हिस्ट्री छ नि त, फेरि के गर्ने
मार्केटमा त म 10 चोटिमा 3-4 चोटि त बवाल फैल खान्छु नि दाइ। म 100% कहिले पनि राइट छैन, तपाईँहरूलाई भनेर मात्रै होइन कि म आफू एक्चुअल आफ्नो ट्रेडिङमा पनि म 100% कहिले पनि मेरो ट्रेडिङमा हजुर भन्नु।
होइन, नर्मल यस्तो हुन्छ नि फेरि ठिक छ नि, यस्तो हुन्छ नि त फेरि होइन, फेल खानु त नर्मल हो, तर क्रुसियल टाइममा चाहिँ फेल खायो भने त त्यसले त अब कति धेरै मान्छेहरूलाई पनि त असर गर्ला नि। यसो फलो गर्नेहरूलाई, फलोवरहरूलाई भनौँ न, जो जसले फलो गर्छ ट्रस्ट गर्छ,
त्यही त नि दाइ, त नि अनि यस्तो हो, मार्केटमा फेल त सबै खान्छन्, धेरै र थोरैको कुरो हो कि दाइ।
त्यस्तो होइन मैले भन्नु जस्तो मैले ट्रेड लिन्छु
फेल किन होइन सिधै होइन र, तपाईँ एक्चुअली कुनै एउटा स्टक किन्नुभयो, तपाईँले त्यो स्टकमा फेल खानुभयो, तपाईँ अलिकति अननोन हुनुहुन्छ, टेक्निकल यताउता केही बुझ्नु भएको छैन भने तपाईँ धेरै फेल खान सक्नुहुन्छ कि। प्राइस सेक्सन अलिकति बुझ्नु भन्नु त।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो मैले फेल खाएँ, सपोज मैले फेल खाएँ भने म मात्रैले फेल खान्छु। अब प्रभु ब्रो भने चाहिँ धेरैजनाले चिनेको अथवा कतिजनाको त कन्फिडेन्स होला, कतिजनाको फलो होला होइन, त्यही स्ट्राटेजी लिएर होला। अनि प्रभु ब्रोले फेल खायो भने त सँगै फलोवर पनि धेरैले फेल खाने भयो, त्यसले चाहिँ अलिकति असर गर्छ होला। अनि त्यसलाई
नाइ दाइ होइन,
चाहिँ आफूले ध्यान दिनुपर्छ कि पर्दैन भन्ने मेरो बुझाइ।
मैले भने नि दाइ, मै फेल खाएको छु त मार्केटमा, तर धेरै थोरैको कुरो हो कि दाइ। तपाईँले त्यो फेल खाएको कुरोलाई चाहिँ बजारमा थोरै मात्रामा कसरी निकाल्न सक्नुहुन्छ त्यो पनि कुरो आउँछ नि त बजारमा। बजारमा कमाउने मात्रै ठुलो कुरो होइन नि दाइ। तपाईँले फेल खाएको ठाउँमा तपाईँले त्यो फेल खाएको कुरालाई कतिसम्म मिनिमाइज गरेर तपाईँ बजारबाट निस्किन सक्नुहुन्छ, त्यो पनि तपाईँको आयो आयो
खाना खान बोलायो ल छोरीले।
होइन है, के आयो?
हो कि भन्नु त दाइ। बजारमा त कसको 100% एकुरेसी एनालाइसिस सुन्नुभएको छ?
होइन, मैले त त्यो भनिनँ, मैले त त्यो कन्फर्म हुन्छ भनिनँ कि। मैले भन्नु खोजेको चाहिँ जस्तो मेरो चाहिँ एउटै कन्सर्न के हो भने यदि कसै धेरै मान्छेले कसैलाई फलो गर्छ भने ऊ फेल खानु भने ऊ एक्लैले फेल खानु होइन क्या। ऊ एक्लैले त उसको आफ्नो कन्फिडेन्स हुन्छ, बेरिङ क्यापेसिटी हुन्छ, उसको स्ट्राटेजी हुन्छ। तैँले ऊ सँगसँगै अरूले फेल खाँदाखेरि अरू उसले त रिकभर गर्ला, तर अरूले त रिकभर गर्न सक्दैन नि। त्यो केसमा जस्तो पब्लिकली दिँदाखेरि त्यसमा चाहिँ अलिकति आफूले ध्यान दिनुपर्छ कि पर्दैन भन्न खोजेको क्या।
एकदम सही गर्नुभयो हो दाइ, हो त्यो त एकदम ध्यान दिनुपर्छ। चुइगम छैन, धेरै खानु जाऊ तल, म आउँछु एकछिनमा। 90 जाऊ तल एकछिन, म आउँछु।
भन्दाखेरि अहिले चाहिँ अब प्रभु देखिएको चाहिँ
जानु भाइ, एकछिन कुरा गरौँला हामी। प्रभु दाइ जानु जानु बोलाइरहेछन्।
तलतिरै देखिन्छ।
होइन दाइ, मार्केट चाहिँ मैले अब त्यो भन्न खोजेको मतलब तपाईँले जुन मैले भने नि त्यो 2200 2300 देखाएर नेगेटिभ भएको होइन कि मार्केटमा। म भन्छु नि still I am totally positive in market. तपाईँहरूलाई मैले 1800 2200को लेभलमा पनि बिचो बिचोतिर भनेको थिएँ होला कि म मार्केटमा बवाल पोजिटिभ छु कि। अहिले पनि म पोजिटिभ नै छु। 2200 2300 आउने भनेको बजारमा त्यो तपाईँको बेरिस लाग्नु भन्ने होइन, बुलिस नै हो बजार है। 2200 2300 बजार आइहाल्यो भने नि एक दिन पनि टिक्दैन त्यो लेभलमा।
अब एक दिन टिक्नलाई नै 2200 को बजार भनेको 6% गएछ भने पनि 6 दुना 12, 125देखि 30 पोइन्ट बढ्ने हो दाइ होइन।
त्यतातिर पनि सोचिदिनु।
एक दिन टिक्दैन, त्यो त सबैलाई थाहा छ नि, यदि लाएछ भने।
अनि तिमीलाई हो, सही हो नि।
दाइ यार तपाईँ 3200मा आएर चाहिँ त्यो तपाईँ नेप्सेमै कप एन्ड ह्यान्डल बनेछ भन्ने मान्छे हो कि, ठुलो कुरा नगर्नुहोस् यार बानिया दाइ यार, तपाईँ चढ्नुहोस् है, हामीलाई थाहा छैन यार।
तिमीसँग ठुलो कुरो बस गर एकैछिन एक
तपाईँ प्रभु दाइ होइन, तपाईँ 3000मा आएर तपाईँले भन्नुभएको के हामीसँग रेकर्ड छ, रेकर्ड त हामीसँग फेरि हुन्छ नि त दाइ सबै कुराको।
होइन ठिक ए तिमीहरूले धेरै प्रफिट भाइ सबै कुरा सुन्दै सुन्दैनौ के?
नमस्कार सर। नमस्कार सर, नमस्कार। एउटा प्रश्न थियो हजुर।
को फेल हान्न नि मार्केटमा? को मार्केटमा म सिरियसली कुरा गरिरहेको छु कि प्रफिट भाइ, मार्केटमा तपाईँहरूले 100% एकुरेसी भएको एनालाइसिस कहाँ फेला पार्नु भएको छ?
कति न सिरियस भएर बोल्दै गऱ्यो भने चाहिँ म चाहिँ विज्ञ हुन्छु भन्ने चाहिँ नसोच्नुहोस्, हामीलाई सब थाहा छ यहाँ कसले के
म आफैले फेल खाएको छु मार्केटमा।
हो। म प्रफिट भाइ मैले पनि त्यति बेला यो एउटा प्याटर्न ल्याएर बुलिस प्याटर्न भनेर देखाउँदै गर्दाखेरि म पनि फेल भएको भनेर भन्नु पर्यो नि त मेरो दाइ।
प्याटर्न छोडिदिनु के मार्केटमा, प्याटर्नको कुरा नगर्नुहोस्, छोडिदिनु तपाईँ।
तपाईँले भन्नुभएको हो त, तपाईँले भन्नुभएकै हो त दाइ यार।
यति होइन ठिक छ, होइन हो, होइन हो भनेको थिएँ, होइन भनेको थिएँ, मैले भनेको छु त।
प्रभु दाइ हजुरले भन्नुभएको के मेरो दाइ हो। त्यो प्याटर्नले मैले त्यो प्याटर्न देखेर मैले बजारको प्रेडिक्सन गर्दा म फेल भएको भन्नु पर्यो नि त मेरो दाइ हजुरले,
ल होइन ठिक छ, अहिले मैले अनि तिमीहरूको
मेरो प्यारो दाइ।
नमस्कार प्रभु सर, नमस्कार प्रभु सर, नमस्ते।
होइन सही हो, सही सही हो। नमस्ते दाइ, नमस्ते
प्रभु सर नमस्ते। हजुर, अहिले एउटा सानो प्रश्न थियो हजुर।
दाइ, भन्नु दाइ। प्रफिट भाइ
यो सबैजना सरहरूले बजार घट्छ घट्छ भन्नुहुन्छ कि म चाहिँ नयाँ परेँ होइन सर। अनि यो नेप्से घटेर अब अलिअलि पैसा लगानी गरेको हुन्छ, नेप्से घटेर सबै जिरो भएर मैले लगानी गरेको पैसा जिरो हुने सम्भावना चाहिँ कतिको छ हजुर, त्यति भनिदिनु न।
0% पनि छैन,
0 0 0 0 हुने पोसिबिलिटी नहोला दाइ।
हुँदै हुँदैन,
होइन, तपाईँले 0 0 0 सम्म अब तपाईँलाई यस्तो भयो कि
हुँदै हुँदैन, कस्तो नहोला हो, होलामा कुरा नगर नि मेरो भाइ, हुँदै हुँदैन त्यो।
ठिक छ त, तपाईँ आफै बजारप्रति यति नेगेटिभिटी लिएर आउनु भएको छ भने तपाईँ किन बुलिस माइन्डसेट गराउनुहुन्छ त नि फेरि?
अनि ठिक छ, त्यसरी बोल्नु त नि।
अनि तपाईँ आफू होइन, तपाईँलाई होइन, हाम्रो सिआरएम दाईलाई, सिआरएम दाईले प्रश्न गर्दै गर्दाखेरि तपाईँले मासलाई चाहिँ बुलिस माइन्डसेट गराउने है, तपाईँको बुलिस साइकोलोजी क्रिएट गराउने, अनि तपाईँ आफू आफ्नो माइन्डसेट चाहिँ पुरै नेगेटिभ छ फेरि।
ए आमा,
यो त कतै कहीँ मेलै खाएन त मेरो दाइ।
प्रभु दाइ तपाईँले माफी माग्नुहोस्, तपाईँले 3000मा bullish chart pattern cup and handle ल्याएर चाहिँ बुलिस गराएर माथि जान्छ भन्नुभएको, त्यो चाहिँ माफ माग्नुहोस्, अरू मलाई केही थाहा छैन दाइ। भन्नुभएको मैले रेकर्ड बताइदिन सक्छु, 5 मिनटभित्रमा रेकर्ड बज्छ ल, त्यति चाहिँ म भनिदिन्छु ग्यारेन्टी।
रेकर्ड बजाऊ, परे म बेहोर्छु,
ए तेरिका, क्या अचम्मका मान्छेहरू छन् के प्रफिट भाइ।
होइन परेको म बेहोर्छु, रेकर्ड बजाऊ।
कस्तो तपाईँहरूले बेर्ने हो र? म त्यो बेलामा नि फसेको थिएँ त स्टक, मैले लसमै निकालेँ, मैले बेरिसकेँ त कुराकानी। तपाईँहरूसँग आएर के बेर्ने हो र? औडा मान्छेहरू छन् यार,
न न न प्रफिट भाइ पोखरा आएको भाइ तिमी नेपाल आएको रहेछौ भेटौँ भनेर तपाईँले भोलि भेट्ने भनेर न तपाईँ भेट्न आउनुभयो, न तपाईँले समय, न तपाईँले टाइम प्रफिट भाइले टाइम निकालेर भोलि भेटौँ भन्दाखेरि न तपाईँ भेट्न आउनुभयो, न तपाईँ माछा खान जाँदा मलाई बोलाउनु भयो, होइन?
मान्छेहरू होइन। तपाईँहरूको मैले एउटालाई खसालेर होइन यस्तो फेरि
हल्ला हारेर हुन्छ यार बुढा।
होइन होइन हो बजारमा फेरि छोडिदिने यार, फसाइदिने कसै कहाँ मैले फसाउन सक्छु कसैलाई, मैले कसैलाई उम्काइदिन सक्छु भन्ने कुरो हो कि मार्केटमा के त्यस्तो हुन्छ।
अनि 3000 लगाएर मान्छेलाई फसाइदिने फेरि अझै।
अनि के मैले ल म त खाना खान गएँ दाइहरू, एकछिनमा आउँछु।
जानुहोस् हौ तपाईँ, जानुहोस् बरु यार। न माछा खान बोलाएको छ, एक्लै गएको छ होइन, न 3000मा बेच भनेको छ, कप एन्ड ह्यान्डल भनेर बुम बुम गराएको छ।
भेट्छु भनेमा छैन, अर्को दिनसम्म भेट भएन।
ए
हेर्नुहोस् प्रफिट भाइ पेला।
ल ल ल ओके दाइहरू, यसो मार्केटको कुरा गरौँ, दाइहरूसँग सेयरिङ गरौँ, यताउता तपाईँहरूको पनि कुरा सुनौँ भन्दा यार खालि
खालि ल्याङल्याङ गर्छ है प्रभु भाइ।
दबाब दबाब। अघि कस्तो होइन, तपाईँहरू पनि आफ्नो भ्यू राख्ने होइन, मैले भनिराखेको छु त 100% एकुरेट भएको एकुरेसी भएको मान्छे ल्याउनुहोस् नि त, उहाँसँग कुरा गरौँ।
होइन, गल्ती भएको त माफी माग्नु पर्यो नि त मेरो दाइ, मैले गल्ती गरेको त कतिचोटि माफी मागेको छु यार।
उहाँ मफी।